आज हामी कन्जेनाइटलकै तल चाहिँ कन्जेनाइटलकै भित्रमा हुने अर्को चाहिँ जुन जन्मजात हुने डिजिज छ, त्यो मध्येमा एउटा अर्को पनि पढ्छौँ, जसलाई चाहिँ हर्सप्रङ डिजिज भन्छ, होइन? के रहेछ? हर्सप्रङ डिजिज भन्दो रहेछ। र यो डिजिज भनेको चाहिँ कहाँ हुने रहेछ? लार्ज इन्टेस्टाइन, होइन? लार्ज इन्टेस्टाइनको कोलोनमा चाहिँ केही भागमा चाहिँ नर्भ सेल, तपाईँको इन्टेस्टाइनहरूमा चाहिँ सानसानो नर्भ सेलहरू हुन्छ कि जसलाई ग्याङ्गोलियन सेल्सहरू पनि भन्छ। सो उहाँहरू चाहिँ के हुन्छ? एब्सेन्ट हुन्छ है। Good evening. So absent हुने त्यो अवस्थालाई नै के भनिन्छ? हर्सप्रङ डिजिज। किनकि त्यो जुन सेल्सहरू हुन्छ नि, त्यो सेल्सहरूले चाहिँ बावेल मुभमेन्ट होइन अथवा स्टुलहरूलाई चाहिँ मुभ गराउनलाई चाहिँ हेल्प गरे हुन्छ कि। सो जब त्यो नर्भ सेलहरू, ग्याङ्गोलियन सेल्सहरू नै जब एब्सेन्ट हुन्छ, त्यसले गर्दाखेरि के हुँदैन? बावेल मुभमेन्टहरू चाहिँ प्रपरली मुभ हुँदैन र स्टुल पनि राम्रोसँग अगाडि जान सक्दैन। सो त्यसले गर्दाखेरि चाहिँ एउटा कुनै डिजिज हुन्छ भने चाहिँ त्यसलाई के भनिँदो रहेछ? हर्सप्रङ डिजिज है त। सो हर्सप्रङ डिजिज भनेको के रहेछ? तपाईँको लार्ज इन्टेस्टाइन कोलोनमा चाहिँ त्यहाँ भएका नर्भ सेल्सहरू, ग्याङ्गोलियन सेल्सहरू, नर्भ सेल्सहरू एब्सेन्ट हुँदाखेरि त प्रपरली बावेल मुभमेन्ट हुँदैन, स्टुलहरू मुभमेन्ट गर्नको लागि गाह्रो हुन्छ, होइन? मुभ हुनै सक्दैन भने त्यसलाई चाहिँ के भनिँदो रहेछ? हर्सप्रङ डिजिज भनिँदो रहेछ भने यो रोगमा आन्द्राको केही भाग नसा नहुँदा दिशा पास गर्न गाह्रो हुन्छ भनेको छ। भने यसको कारण के हो त भनेको चाहिँ जन्मजातै हुन्छ, वान एउटा चाहिँ कन्जेनाइटल डिफेक्टै भएको कारणले गर्दा, होइन? अब कन्जेनाइटल डिफेक्टमा त अब कति कुराहरू पर्छ, क्रोमोजोम्सहरू पर्छ, फादरको स्पर्मको क्वालिटी, मदरको एगको क्वालिटीदेखि लिएर विभिन्न क्रोमोजोम्सहरूको कुराहरू लिएर पर्छ, जेनेटिक हुन्छ, होइन? त्यो एउटा भयो भने अर्को भनेको चाहिँ तपाईँको न्युरल क्रेस्टको सेल माइग्रेट, जुन न्युरल त्यो सेल हुन्छ नि, त्यो माइग्रेट गर्न नसकेको, त्यो फेलियर हुन्छ भने पनि के हुन्छ? हर्सप्रङ डिजिज चाहिँ हुन सक्छ। भने यसको साइन एन्ड सिम्टम्सहरू, लक्षणहरू के के हुन् त है? न्युबर्नमा, भर्खर जन्मेको बच्चामा देखिने साइन एन्ड सिम्टम्सहरू के हो भन्दाखेरि त डिलेड प्यासेज अफ मेकोनियम है। तपाईँको मेकोनियम पास चाहिँ 48 our. Definition फेरि भनिदिनु भन्नुभएको। ओके, मैले त दुई तिनचोटि भने त, आज सान्डीजी कहाँ हुनुहुन्थ्यो? मैले त दुई तिनचोटि भने यही डेफिनेसन। सान्डीजी आज ड्युटीमा हो? हो सान्डीजी, ड्युटीमा हो हजुर आज? ए ओके, नो प्रब्लम है त। सो बेसिकली हर्सप्रङ डिजिज भनेको चाहिँ तपाईँको कोलोन हुन्छ नि, होइन? लार्ज इन्टेस्टाइनमा अथवा कोलोन जुन जे भन्ने नि एउटै हो। लार्ज इन्टेस्टाइनमा चाहिँ त्यो दिशाहरू मुभ गर्नको लागि पनि त सर्टेन सेल्सहरूले रोल खेल्नुपर्छ नि त, होइन? आफै स्मुथ भएर जाने होइन, कस्तो हुन्छ त्यो त? यस्तो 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 पख्नु है त, यो ड्र गरेर देखाइदिन्छ है त। सो के हुन्छ भने यस्तो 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 हुँदै आउने हो नि त, होइन? लार्ज इन्टेस्टाइन त यस्तो यस्तो हुँदै यस्तो हुन्छ, होइन? सो जब यहाँ स्टुल हुन्छ नि, यो स्टुललाई पुस गर्नको लागि चाहिँ योबाट यो ठाउँमा जान यसरी पुस गर्नको लागि विभिन्न सेल्सहरू हुन्छ कि नर्भ सेल्सहरू, ग्याङ्गोलियन सेलहरू, होइन? सो त्यो सेल्सहरू नै जब एब्सेन्ट हुन्छ नि, यो मुभमेन्टै हुन पाउँदैन कि सेल्सहरू। यो मुभमेन्ट गर्नको लागि सेल्सहरू, सर्टेन ग्याङ्गोलियन सेल्स, नर्भ सेल्सहरू चाहिन्छ। सो यो सेल्सहरू नै जब एब्सेन्ट हुन्छ, यो स्टुल चाहिँ के हुँदैन? मुभै हुन सक्दैन। सो त्यो अवस्थालाई नै हामीले के भनिन्छ? हर्सप्रङ डिजिज भनिन्छ। ठिक छ? ठिक छ स्यान्डीजी? है ल, सजिलो छ है। भने अब हामीले कुरा गरेका थियौँ साइन एन्ड सिम्टम्समा, न्युबर्नमा चाहिँ, नवजातमा चाहिँ जब डिलेड पासेज अफ मेकोनियम, अहिले हामीले एउटा के थियो, स्टुल पास हुन गाह्रो हुन्छ भनेको थियो नि। सो बच्चामा नि त के हुने भयो? मेकोनियमै पास नहुने भयो। सो त्यसलाई चाहिँ कति लाग्ने भयो? मोर देन 48 आवर्स चाहिँ लाग्छ भने त्यसलाई चाहिँ हामी हर्सप्रङ डिजिज हो कि भनेर चाहिँ हामी के गर्न सक्छौँ?
सोच्न सक्छौँ। भने अर्को भनेको एब्डोमिनल डिस्टेन्सन, पेट फुल्लिनु हुन्छ भने त्यसलाई के भनिन्छ? पेट डुम्म हुन्छ नि त, होइन? कहिले कहिले तपाईँहरूलाई दिसा पास भएको छैन भने पनि पेट डुम्म साह्रो न साह्रो हुने हुन्छ, होइन? सो त्यो एब्डोमिनल डिस्टेन्सन भयो। अर्को भमिटिङ भयो, बाइल, होइन, भमिटिङ हुनसक्छ। र अर्को भनेको चाहिँ कन्स्टिपेसन, किनकि त्यहीँ जम्मा भएर बस्छ नि त स्टुल, खाएको त हुन्छ तर स्टुलै जम्मा भएर साह्रो न साह्रो भएर कन्स्टिपेसन हुने चान्सेस चाहिँ हुन्छ न्युबर्नमा। भने ओल्डर चाइल्डमा चाहिँ, ठुलो बच्चामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ क्रोनिक कन्स्टिपेसन, लामो समयसम्म नै कन्स्टिपेसन हुने है, एकदमै गाह्रो हुने, दिसै नहुने बच्चालाई राम्रोसँग। भने अर्को भनेको चाहिँ वेट पनि बढ्दैन क्या है, खाएको कुराहरू राम्रोसँग पचेर गर्न पाए पो वेट बढ्छ त, होइन? तर राम्रोसँग स्टुलै नभएपछि त के हुन्छ तपाईँलाई, रुच्दा नि रुच्दैन खानेकुरा, होइन? अनि त्यसले खानेकुरा नरुचेपछि बडीलाई न्युट्रियन्स पुग्दैन, होइन? एनर्जी हुँदैन अनि वेट पनि बढ्दैन। सो अर्को भनेको फाउल स्मेलिङ स्टुल, तपाईँहरूले नि याद गर्नुभएको छ होला, लामो समयसम्म जब तपाईँले दिशा गर्नु हुँदैन, होइन? सो त्यति बेला एकदम जुन कडा बनेर बसेको स्टुलहरू हुन्छ, त्यसको स्मेल एकदमै नराम्रो हुन्छ, गनाउने दिशा हुन्छ है। सो अर्को भनेको यसमा आउने कम्प्लिकेसन्सहरू, जटिलताहरू के के हो त? भनेको चाहिँ एउटा चाहिँ इन्टेस्टाइनल अब्स्ट्रक्सन, इन्टेस्टाइनमै के हुन्छ? अब्स्ट्रक्सन हुन्छ। सो इन्टेरोकोलाइटिस भनेको चाहिँ डेन्जरस इन्फेक्सन है, त्यो कोलोनमा नै जब इन्फेक्सन हुन्छ त्यसलाई चाहिँ इन्टेरोकोलाइटिस भन्छ भने पर्फोरेसन भनेको चाहिँ छेडिनु के, तपाईँ दिशा तपाईँको आन्द्रा त एउटा लेयर हो नि त, होइन? एउटा छालाले यस्तो बेरेको जस्तो हुन्छ नि त, होइन? अब त्यो नै जब स्टुल कलेक्ट भएर थुप्रिँदा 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 त के हुन्छ, स्टुलले त साह्रो साह्रोले त छेडेर निस्किन्छ नि त। सो छेडिन, आन्द्रा छेडिन पनि सक्छ भनेको चाहिँ यसको के हो? कम्प्लिकेसन्सहरू हो। ठिक छ, यहाँसम्म केही प्रब्लम छ हजुरहरूलाई? ठिक छ, बुझिराख्नु भएको छ है त? कतिजना आइपुग्नु भयो अहिलेसम्म? 35 हुनुभयो। अहिले सबैलाई के अरे रिक्वेस्ट है, टाइममा आइदिनु होला है क्लासमा चाहिँ सबैजना। ल, सो अर्को भनेको म्यानेजमेन्ट भनेको चाहिँ व्यवस्थापन है, कसरी यसलाई म्यानेज गर्ने त भन्दाखेरि अब मेन भनेको नै सर्जिकल ट्रिटमेन्ट हो, जुन चाहिँ पुल थ्रु सर्जरी भन्ने छ, होइन? पुल गरेर के गर्ने भयो अब, किनकि त्यहाँ त ग्याङ्ग्लियन सेलै छैन, होइन? ग्याङ्ग्लियन सेलै नभएपछि त्यसलाई पुल गरेर गर्नुपर्ने चाहिँ पुल थ्रु सर्जरी भयो। अर्को भनेको चाहिँ टेम्पोररी कोलोस्टोमी, तपाईँहरूले देख्नु भएको छ नि कोलोस्टोमी गरेको, सो त्यो हामीले टेम्पोररी गर्न पनि सक्छौँ है। सो त्यो चाहिँ सिभियर केसेस भइहाल्यो भने चाहिँ टेम्पोररी कोलोस्टोमी चाहिँ गर्छौँ। भने एज अ नर्स हाम्रो रेस्पोन्सिबिलिटी के हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ यदि न्युबर्नको अथवा ठुलै मान्छेको केयर गरिरहेको छ, हस्पिटल लामो समयसम्म एडमिट हुन त यो बच्चैमा देखिन्छ है हुने मान्छेहरूको। सो बेबीमै छ भने हामीले मेकोनियम पास भएको छ कि छैन, पेट फुल्लिया छ कि छैन, साह्रो पेट छ कि भनेर चाहिँ हामीले के गर्नुपर्छ, एब्डोमिनल डिस्टेन्सन चाहिँ मोनिटर गर्नुपर्ने हुन्छ। भने हामीले चाहिँ स्टुलको प्याटर्न अब्जर्भ गर्नुपर्ने हुन्छ। होइन, हामीले सिम्टम्समा के पढेको थियौँ? अलि हार्ड हुन्छ, अलिक गनाउने हुन्छ, होइन, अलि लामो समयमा आउने त्यस्तो खाले हुन्छ भनेपछि त हामीले स्टुलको प्याटर्न हेर्नुपर्छ कि रेगुलर बेसिसमा स्टुल पास भएको छ कि छैन, होइन, स्टुल एकदम हार्डनिङवाला छ कि होइन, स्टुल एकदम गनाउने छ कि भनेर चाहिँ हामीले त्यो स्टुललाई चाहिँ अब्जर्भ गर्नुपर्छ। र अर्को भनेको चाहिँ अब यदि सर्जरीहरू गरेको छ, अहिले हाम्रो ट्रिटमेन्टमा सर्जरी थियो नि, होइन, यदि त्यो सर्जरीहरू छ भने, गरेको छ भने चाहिँ हामीले चाहिँ प्री र पोस्ट अपरेटिभ केयर गर्नु अघि प्री अपरेटिभमा के के केयरहरू पर्छ एज अ नर्स? प्री अपरेटिभमा के के केयरहरू पर्छ होला भनिदिनुहोस् त मलाई। ओके, एनपिओ, अनि अरू? Okay, medicine. Okay, अरू? कन्सेन्ट, एकदमै राम्रो, कन्सेन्ट, अरू? काउन्सिलिङ, एकदमै राम्रो, अरू? इन्फर्म कन्सेन्ट त भनिसक्नुभयो, अरू नयाँ? ओके, ठिक छ, यो नै हो है मेनहरू, यिनीहरू नै हो एनपिओमा राख्ने, पेसेन्टको फुल हिस्ट्री लिने है। अनि त्यसपछि ओके प्रिपरेसन गर्नु होइन, प्रिपरेसन गर्नु पर्यो। अनि त्यसपछि काउन्सिलिङ गर्नु पर्यो र इन्फर्म कन्सेन्ट चाहिँ लिनै पर्यो। सो यो भनेको चाहिँ प्री अपरेटिभ केयर, अपरेसनमा जानुभन्दा अघि के के केयर गर्ने त भन्ने त्यो केयर पनि कसको हो? नर्सको हो। र अर्को भनेको चाहिँ post operative care. Post operative care भनेपछि चाहिँ केयर भएर आइसकेपछि उहाँको भाइटल्सहरू मोनिटर गर्ने 15 15 मिनट्सले, त्यसपछि 1 आवर पछि 30 30, त्यसरी 1-2 आवर गर्दै गरेर भाइटल्सहरू मोनिटर गर्ने, ड्रेनेजहरू छ भने ड्रेनेज कस्तो छ हेर्ने होइन। त्यसपछि उहाँको के अरे खाना कति बेला दिने, डक्टरले एनपिओमा कति बेला राख भनेको छ त्योहरू हेर्ने, अनि कुनै कम्प्लिकेसन्सहरू अराइज हुन्छ कि त्यो हेर्ने, सबै चाहिँ केमा पर्छ? पोस्ट अपरेटिभ केयरमा चाहिँ पर्छ भने। अर्को नर्सको के अरे रेस्पोन्सिबिलिटिज भनेको चाहिँ एउटा के हो? न्युट्रिसन म्यानेज गर्ने है। सो हाम्रो चाहिँ के हुन्छ, उसै त के अरे स्टुल एकदम हार्डनिङ भइरहेछ, गाह्रो भइरहेछ भने पास गर्नको लागि हाम्रो न्युट्रिसन चाहिँ हामीले कस्तो खाले फुडहरू धेरै दिनु पर्यो? कस्तो खाले फुड दिनु पर्यो? सफ्ट डाइट अथवा फाइबर धेरै भएको फुडहरू दिनु पर्यो होइन। Okay, good. So अर्को भनेको चाहिँ इन्फेक्सन चाहिँ साइन चाहिँ कुनै केही छ कि भनेर इन्फेक्सन साइनहरू चाहिँ मोनिटर गर्नु पर्यो। र यदि बच्चा हो भने चाहिँ पेरेन्ट्सलाई के गर्नु पर्यो? एजुकेट गर्नु पर्यो है, कस्तो खाना दिने, के गर्ने, कस्तो खाले कम्प्लिकेसन्सहरू आउँछ भनेर चाहिँ हामीले के गर्नु पर्यो। ल भने अब हामीले फाइनली खर यो समराइज गर्नुपर्दा यदि मेकोनियम पास भएको छैन विदिन 48 आवर्स, बच्चालाई न्युबर्नको पढिरहेछौँ नि त्यसैले है। सो 48 आवर्ससम्म यदि मेकोनियम पास भएको छैन प्लस एब्डोमिनल डिस्टेन्सन छ होइन भने त्यसलाई चाहिँ हामी के सस्पेक्ट गर्छौँ? हर्सप्रङ डिजिज है। अब हर्सप्रङ डिजिज आयो भने तपाईँहरूले लेख्न सक्नुहुन्छ। कन्सेप्ट क्लियर भयो? हामीले गर्ने भनेको सबैलाई मिल्ने म्यानेजमेन्ट एउटै हो लगभग, अलिकति एउटा दुइटा कुरा चेन्ज हुन्छ। सो म्यानेजमेन्ट एउटै हो, त्यो भएर मेन भनेको चाहिँ डेफिनेसन बुझ्नुपर्छ कि त्यसले त्यो भनेको हर्सप्रङ डिजिज इटसेल्फ के हो है, हर्सप्रङ डिजिज भनेको के हो मात्रै बुझे पनि अरू त हामीले लेख्न मजाले सक्छौँ है त। कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो। अर्कोमा जाउँ है त। है ल, क्लियर छ तपाईँहरूलाई यो स्क्रिन ठिक्क छ, साइज, फोन्ट साइजहरू? ल, सो अर्को चाहिँ हामीले चाहिँ अनडिस्टेन्डेड टेस्टिस भनेको छ, जसलाई क्रिप्टोर्किडिजम पनि भनिन्छ। सो अनडिसेन्डेड भनेको चाहिँ तल नझरेको टेस्टिस है। तपाईँको जुन अन्डको के उसको थैली छ, त्यो थैलीमा चाहिँ यदि चाहिँ स्क्रोटम छैन होइन भने चाहिँ, ए सरी, स्क्रोटममा टेस्टिस छैन भने चाहिँ त्यसलाई के भनिन्छ? अनडिसेन्डेड टेस्टिस भनेको चाहिँ मेल बेबीको है टेस्टिस जुन स्क्रोटम छ, अन्डाकोषको थैली, त्यो भित्र नआएर एब्डोमिनल अथवा इन्ग्विनल क्यानलमा बस्ने अवस्थालाई चाहिँ के भनिन्छ? अनडिस्टेन्डेड टेस्टिस है। यो अवस्था भनेको चाहिँ अन्डाकोष तल झर्न नसकेको, स्क्रोटममा नआएकोलाई चाहिँ के भनिँदो रहेछ? अनडिस्टेन्डेड टेस्टिस। बुझ्नुभयो? हाम्रो जब अन्डा चाहिँ तल के अरे स्क्रोटममा नझरेर चाहिँ यदि त्यो चाहिँ अन्डकोषमा, ए सरी, माथि के अरे नै बसिरहेको छ भने त्यसलाई के भनिन्छ? स्क्रोटम। ए सरी, त्यसलाई अनडिस्टेन्डेड टेस्टिस भनिन्छ, स्क्रोटम भनिन्छ अरे मन के। अनि यसको कारणहरू के हो भन्दाखेरि प्रिमच्योर है, प्रिमच्योर भयो, बच्चा प्रिमच्योर भएका कारणले गर्दा होइन। अनि अर्को भनेको हर्मोनल प्रब्लमले गर्दाखेरि, अनि डेभलपमेन्टलको डिफेक्टले गर्दा र जेनेटिकको फ्याक्टर्सहरूले गर्दाखेरि चाहिँ के हुनसक्छ, त्यो चाहिँ के अरे हाम्रो अनडिस्टेन्डेड टेस्टिस चाहिँ हुन सक्छ भने यो चाहिँ के हुनसक्छ? युनिल्याटरल र बाइल्याटरल, एकैतर्फी पनि हुनसक्छ र दुईतर्फी नै पनि हुनसक्छ है। कहिले कहिले एउटा मात्रै। हाम्रो कतिवटा हुन्छ टेस्टिस?
टेस्टिसको ओके दुइटा हुन्छ भने सो कहिले कहिले एउटा मात्रै पनि नझरे हुनसक्छ, अर्को दुइटा मात्रै नहुन पनि सक्छ। सो नर्मली कति विक्समा स्क्रोटममा आउनुपर्ने म्याम? नो विक्स होइन, जन्मेको 6 महिनाभित्र चाहिँ आउनुपर्ने हो। 6 महिना अथवा एक वर्षमा आउनुपर्ने हो, तर कहिले कहिले आउँदैन त्यही भएर है। सो यो चाहिँ के हुनसक्छ, टाइप चाहिँ युनिल्याटरल, कहिले कहिले एउटा मात्रै नझरा हुनसक्छ कि कहिले कहिले दुइटै नै नझरा हुनसक्छ है। सो चाहिँ हामीले चाहिँ चेक गर्नुपर्ने हुन्छ भने साइन सिम्टम्समा लक्षणहरू चाहिँ स्क्रोटम खाली देखिन्छ, एम्टी स्क्रोटम, टेस्टिस फिल हुँदैन होइन स्क्रोटममा, अनि युजली पेन हुँदैन, पेनै हुँदैन। अनि अर्को भनेको कम्प्लिकेसन्समा चाहिँ इन्फर्टिलिटी, बाँझोपन हुन्छ, किनकि टेस्टिस चाहिँ नझरेपछि माथि जब एब्डोमेन हुन्छ कहिले कहिले बर्न हुन्छ कि। सो त्यसले गर्दाखेरि चाहिँ उसलाई सर्टेन टेम्परेचर चाहिन्छ नि त होइन, स्क्रोटमले मात्रै हो त्यो अभाइलेबल गराउन सक्ने। सो तब तपाईँ त जब अन्डा चाहिँ स्क्रोटममा झर्दैन त्यति बेला चाहिँ के हुन्छ? त्यति बेला चाहिँ के हुन्छ? इन्फर्टिलिटी हुन्छ है, किनकि स्क्रोटम भन्ने बित्तिकै उ के अरे अन्डा नझरिसकेपछि त के हुने भयो? त्यो त माथि त टेम्परेचर त मेन्टेन हुँदैन। सो त्यसले गर्दाखेरि चाहिँ डिस्ट्रोय हुन सक्ने हुन्छ टेस्टिस, त्यसले गर्दाखेरि चाहिँ इन्फर्टिलिटी हुने चान्सेस हुन्छ भने अर्को भनेको टेस्टिकुलर क्यान्सर रिस्क चाहिँ हामीले के गर्छौँ, हेर्छौँ। र अर्को भनेको चाहिँ हर्निया है, हर्निया हुने चान्सेस हुन्छ। र अर्को भनेको चाहिँ टेस्टिकुलर टर्सन चाहिँ हुनसक्छ। टेस्टिकुलर टर्सन भनेको चाहिँ अब यो टेस्टिसहरूमा चाहिँ। म्याम। म्याम, जन्मिँदा त आइसकेको हुनुपर्ने होइन र जन्मेको 6 मन्थसम्म? होइन होइन, कुनैको चाहिँ आइसकेको हुन्छ होइन, तर कोही कोही यदि आएको छैन भने 6 मन्थ्सभित्र अथवा वान इयरभित्र चाहिँ आएको हुनु पर्यो, नत्र त सर्जरी गर्नु पर्यो भन्न खोजेको है। कसैको आइसकेका हुन्छ तर कोहीको आएको छैन भने चाहिँ 6 मन्थ अथवा वान वर्षसम्म चाहिँ हेर्छ, त्यति पनि झरेन भने चाहिँ अनि तपाईँको के अरे सर्जरी गर्नुपर्ने हुन्छ। सर्जरी गरेर अनि तल झार्ने पनि हुनसक्छ। है। अरू केही छ? ओके। ए, प्रेग्नेन्सीमा चाहिँ कतिमा आउनु पर्ने भनेर सोधेको मैले खासमा 28 to 35 weeks of जेस्टेसनमा, 28 धन्न धन्न 28 हप्तामा है। ल। ए ओके, ए मैले त्यो भन्न लागेको थिएँ, म सिफ्ट भएछु है त्यो यता मेसेज हेरेर। सो टेस्टिकुलर टर्सन भनेको चाहिँ यस्तो हो, जहाँ चाहिँ त्यो त्यो स्पर्मा कर्ड हुन्छ नि, स्पर्मेटिक कर्डहरू, त्यो चाहिँ के अरे ट्विस्ट हुन्छ अथवा त्यहाँ सप्लाई हुने ब्लड सप्लाई हुने हुन्छ नि, जुन टेस्टिसमा सप्लाई, टेस्टिकलहरूमा सप्लाई हुने ब्लड नर्भ हुन्छ नि, त्यो चाहिँ ट्विस्ट हुने अथवा कट अफ हुने हुन्छ क्या। त्यसलाई टेस्टिकुलर टर्सन भनेको टर्न हुने के, यसरी टर्न हुने, टर्न हुनेलाई चाहिँ टेस्टिकुलर टर्सन भनिन्छ है। ठिक छ। ए त्यो भन्ला थिएँ, यता मेसेज हेरेँ अनि यता भन्नै बिर्सेछु कि। हुन्छ, टर्सन भनेको टर्न हुने क्या, यसरी टर्ने हुने हुने हुन्छ। त्यहाँ चाहिँ नर्भ्सहरू जुनले के अरे ब्लड सप्लाईहरू टेस्टिसमा पठाएको हुन्छ नि, त्यो सप्लाई चाहिँ ट्विस्ट हुन्छ, नर्भ चाहिँ ट्विस्ट भइदिन्छ अथवा कट अफ भइदिन्छ क्या, त्यसलाई चाहिँ टेस्टिकुलर टर्जन भन्छ। ठिक छ। कसले सोध्नु भएको थियो? अञ्जलीले। ठिक छ अञ्जली, अब अरू केही छ? ओके। यो ओके, डायग्नोसिसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फिजिकल एक्जामिनेसन, अनि अल्ट्रासाउन्ड गर्नुपर्छ। डायग्नोस कसरी थाहा पाउने भनेको फिजिकल एक्जामिनेसन भने नि, बर्न भएको 72 आवर्सभित्र हामीले बर्न के बच्चा बर्न भएको 72 आवर्ससम्म चाहिँ हामीले चाहिँ एक्जामिन गर्छौँ। यदि छैन भने चाहिँ हामीले चाहिँ के गर्छौँ? डक्टरलाई इन्फर्म गर्छौँ र डक्टरले चाहिँ भन्नुहुन्छ कहिले सर्जरी गर्नुपर्ने नि हुनसक्ने हुन्छ। कहिले कहिले हामीले 6 मन्थसम्म चाहिँ वेट गरेर पनि हुन्छ, नत्र चाहिँ हामीले चाहिँ कहिले कहिले चाहिँ इमर्जेन्सी सर्जरी पनि गरिहाल्छौँ है। सो अर्को भनेको ल्याप्रोस्कोपी, कोही कोहीको चाहिँ केही कारणले गर्दाखेरि झर्न ढिलो हुन्छ कि, सो त्यसले गर्दा हो, नत्र तर प्राय अब बच्चा जन्मबित्तिकै सर्जरी गराउन नि गाह्रो है। कस्तो मलाई त कस्तो माया लाग्छ त्यस्तो होइन, झरिहाल्नु नि होइन, किन त्यस्तो त्यस्तो हुनु होला। सो अर्को भनेको चाहिँ अल्ट्रासाउन्ड गर्ने, अर्को भनेको ल्याप्रोस्कोपी गर्ने भन्ने। यसलाई म्यानेजमेन्ट कसरी गर्ने, व्यवस्थापन भनेको चाहिँ स्पोन्टेनियस अथवा डिसेन्ट हुनसक्छ, फर्स्ट 6 मन्थभित्र पनि डिसेन्ट हुनसक्छ है, मैले भनेको थिएँ नि होइन। कहिले कहिले त्यही भएर 6 महिनासम्म हेरिन्छ कि, नत्र सर्जरी गर्ने यदि 6 मन्थ वान इयरभित्र गरिन्छ। यदि 6 मन्थभन्दा बढी एक्सिड भयो भने वान इयरभित्र चाहिँ के गरिन्छ? सर्जरी गरिन्छ। र हर्मोनल थेरापी चाहिँ हामीले रेयर केसेसहरूमा चाहिँ हर्मोनल थेरापी पनि चलाउँछौँ है त। ठिक छ अब। ठिक छ, स्पोन्टेनियस डिसेन्ट हुनसक्छ फर्स्ट 6 मन्थभित्र। त्यसपछि सर्जरीहरू चाहिँ अर्कियोपेक्सी भन्छ, जुन सर्जरी हामीले गर्छौँ, त्यो चाहिँ 6 मन्थभन्दा बढी अथवा भयो भने चाहिँ हामीले वान इयरभित्र चाहिँ के गर्नुपर्छ? सर्जरी चाहिँ गरिसक्नुपर्छ है। ल। ओके, सो अहिले चाहिँ 41 जना हुनुभएछ। फेरि पनि म भन्छु के अरे तपाईँहरू प्लिज क्लास टाइममा आइदिनु होला है। अहिले चाहिँ 41 जना, अझ 50 जना हुनु पनि आज कतिजना आउनु भएको छैन। तर प्लिज टाइममा आइदिनु होला है। सो अहिले मैले के यसको डिफेक्ट भनेको नै ए सरी कजेस भनेको नै अहिले मैले भनेको थिएँ नि, प्रिमच्योर भएका कारणले गर्दाखेरि पनि हुनसक्छ। कहिले कहिले 28 7 4 okay 7 महिनामै जन्मेको पनि बच्चा हुनसक्छ। सो ऊ प्रिमच्योर भएर 28 to 35 विक्समा झर्ने हो नि त होइन। सो त्यति बेला प्रिमच्योर भएका कारणले गर्दा पनि त्यो हुनसक्छ, अथवा कुनै पनि क्रोमोजोमल एबनर्मालिटिज अथवा हर्मोनको प्रब्लमले गर्दा पनि हुनसक्छ होइन। सो डेभलपमेन्ट यदि बच्चा इन्ट्रायुटेराइन ग्रोथ रिटार्डेसन जस्तै के लाइक ग्रोथै भएको छैन, डेभलपै भएको छैन भने त्यसले पनि हुनसक्छ। र अर्को भनेको जेनेटिक फ्याक्टर, फादर अथवा मदरको स्पर्मको क्वालिटी ओ के अरे एगको क्वालिटीले पनि के गर्छ? फरक पार्छ है। ठिक छ स्यामी, स्यामीजी, स्यामी रहेछ नाम। ओके। ओके, अब हामी यहाँ इनपर्फोरेटेड एनसमा जान्छौँ। केही थाहा छ के हो इनपर्फोरेटेड? यो नहेरिकन भन्नुहोस् त, यो मात्रै हेरेर के रहेछ इम्पर्फोरेटेड? यहाँ नहेरिकन ल के हो इम्पर्फोरेटेड? अहिले मैले पर्फोरेसन भनेको के हो भनेको थिएँ, छेडिनु भनेको थिएँ नि त होइन। सो इम्पर्फोरेटेड एनस भनेको चाहिँ के रहेछ? के होला इम्पर्फोरेटेड भनेको? ओके, बन्द भएको है। पर्फोरेटेड भनेको छेडिएको, हाम्रो मलद्वार त छेडिएको हुनु पर्यो नि त, होल हुनु पर्यो होइन। तर इम्पर्फोरेटेड भनेको चाहिँ मलद्वारै के भएको? बन्द भएकोलाई अवस्थालाई चाहिँ हामीले के भनिन्छ? इम्पर्फोरेटेड एनस है त। सो इम्पर्फोरेटेड एनस भनेको न्युबर्नमा हुने के हो? एउटा कन्जेनाइटल डिफेक्ट हो, जसमा एनल ओपनिङ होइन, एनल ओपनिङ चाहिँ के हुन्छ? मलद्वार चाहिँ बन्द वा नभएको हुन्छ, प्लेन यस्तो सम्म जस्तो हुन्छ के। यो अवस्थामा के हुन्छ? बच्चाले दिशा गर्न सक्दैन, किनकि मलद्वारै खुल्दैन होइन। सो त्यसलाई नै हामीले के भनिन्छ? इम्पर्फोरेटेड एनस है। सो अर्को भनेको चाहिँ टाइप, के के टाइप हुन्छ? एउटा लो टाइपमा चाहिँ के हुँदो रहेछ भन्दा एनल ओपनिङ चाहिँ छेउमै बन्द हुन्छ है, छेउवालामै अलिकति मात्रै बन्द हुन्छ, त्यसलाई लो टाइप भन्छ नि। हाई टाइप भनेको चाहिँ रेक्टम माथि नै बन्द हुन्छ, माथिबाट रेक्टमकोदेखि एनल एरिया हुन्छ नि, सो एनल त्यति भरि नै बन्द हुन्छ भने त्यसलाई चाहिँ हाई टाइप भन्छ भने। यदि फिस्टुला प्रेजेन्ट हुनसक्छ भने युरिनरी फिस्टुला भनेको के हो भन्नुहोस् त मलाई। हामीले फिस्टुला भनेर युरोजेनिटल फिस्टुला यस्ता भनेर यसरी पढ्थ्यौँ नि, फिस्टुला भनेको के हो? फिस्टुला भनेको के हो?
है। सो यो चाहिँ दुईटा अर्ग्यान बिच चाहिँ के हुन्छ, एउटा एबनर्मल ओपनिङ हुन्छ नि, सो त्यसको कारणले गर्दा पनि हुन्छ के। सो कहिले कहिले फिस्टुला हुने, हाम्रो डेलिभरीको बेलामा मदरलाई हुने फिस्टुला, कति धेरै फिस्टुला हुनसक्छ नि त, होइन? ओके, त्यही त, दुईटा कुनै पनि अर्ग्यानहरूको बिचमा चाहिँ एबनर्मल ओपनिङ छ भने त्यसलाई फिस्टुला भन्छ है। सो यो चाहिँ प्राय डेलिभरीको बेलामा पनि हुनसक्छ, अथवा यो चाहिँ अहिले चाहिँ हामीले न्युबर्नको परेको भएर यस रेट्रोभेजिनल भनेको चाहिँ रेक्टम र भजाइनल एरियामा चाहिँ दुईटा अर्ग्यान बिचमा चाहिँ फिस्टुला छ, एबनर्मल होल छ भने त्यसलाई के भनिन्छ? रेक्टोभजाइनल फिस्टुला भनिन्छ। भने यो फिस्टुला चाहिँ प्रेजेन्ट हुनसक्छ, होइन? सो त्यो चाहिँ केमा हुँदो रहेछ? बच्चाको युरिनरी ट्र्याक अथवा भजाइना अथवा केटीको हो भने चाहिँ युरिनरी ट्र्याक अथवा भजाइनासँग कनेक्सन भएको पनि हुनसक्छ है। अनि अर्को भनेको चाहिँ कजेसमा चाहिँ कन्जेनाइटल डेभलपमेन्ट डिफेक्ट, मेन त त्यही नै हो, डेभलपमेन्टल डिफेक्टै हो भने एक्ज्याक्ट कज चाहिँ अझै पनि के हो, जन्मजात समस्या नै हो, तर एक्ज्याक्ट कज चाहिँ अननोनै छ है। जन्मजात चाहिँ समस्या नै हो, यो जन्मेदेखि नै यो समस्या चाहिँ देखिन्छ, तर एक्ज्याक्ट कज चाहिँ के हो भन्ने चाहिँ छैन। अब हामीले भन्ने भनेकै त्यही हो, के कारणले भन्दाखेरि कन्जेनाइटलमा डिफेक्टको कारणले, हर्मोनलको डिफेक्टको कारणले, ग्रोथ प्रपरली नभएका कारणले, होइन, नै हुनसक्छ भनेर हामीले अनुमान मात्रै गर्न सक्छौँ है त। सो साइन सिम्टम्समा के हुन्छ, लक्षण के हुने? मेन भनेको त के हो? एनल ओपनिङै छैन है। सो एनल ओपनिङै छैन भनेपछि त मेकोनियम कहाँबाट पास हुनु त, होइन? सो मेकोनियम पासै हुँदैन 24देखि 48 आवर्सभित्र, होइन? पासै हुँदैन भने त अनि कहाँ किन पास भएको छैन भने हेर्दाखेरि त एनलै छैन, त्यस्तो पनि हुन्छ। भने अर्को भनेको एब्डोमिनल डिस्टेन्सन, पेट फुल्नु है, पेटहरू मजाले फुल्ने, किनकि दिशा नै पास भएको छैन भने पेटमै जम्मा भएर बस्छ अनि फुल्छ। अर्को भनेको चाहिँ कहिलेकाहीँ चाहिँ के अरे भमिटिङ पनि हुनसक्छ। अर्को भनेको मेकोनियम युरिन वा भजाइनाबाट निस्किन सक्छ फिस्टुला भएमा है। तपाईँहरूले देख्नु भएको छ त्यस्तो केस? कहिले कहिले मेकोनियम चाहिँ भजाइनाबाट पास हुन्छ कि एनलबाट हुने ठाउँमा फिस्टुला भएको कारणले गर्दाखेरि युरिन चाहिँ के हुन्छ, मेकोनियम युरिन चाहिँ केबाट पास हुन्छ? भजाइनाबाट पास हुन थाल्छ। ठिक छ? देख्नु भएको छ त्यस्तो केस कुनै? मैले त देखाएको छैन, तपाईँहरूले देख्नु भएको छ बच्चाको? छैन, मैले पनि छैन छैन। ल, सो यसको कम्प्लिकेसन्सहरू के के रहेछ भन्दा त इन्टेस्टाइनल अब्स्ट्रक्सन, अब तपाईँको आन्द्रामा के हुने, अवरोध हुनु है। सो अर्को चाहिँ के हो? इन्फेक्सन, प्रपरली स्टुले भएको छैन, गरेको छैन भने चाहिँ के हुने भयो? इन्फेक्सन हुने चान्सेस पनि भयो। अर्को भनेको अहिले जस्तै पर्फोरेसन है, दिसै ननिस्केपछि त उसलाई त अब त्यहाँ त कलेक्ट भएर बस्छ, उसलाई त निस्किनु छ जसरी नि भन्ने उसले के गर्छ, छेडेर भए पनि निस्किन्छ, आन्द्रा नै छेडिन सक्छ। सो त्यो भनेको चाहिँ के हो? पर्फोरेसन। सो यसलाई चाहिँ डायग्नोसिस गर्दा कसरी गर्ने भन्दाखेरि फिजिकल एक्जामिनेसन है, मेन त फिजिकल एक्जामिनेसनबाट पनि थाहा हुन्छ, त्यो त देखिने कुरा हो। सो इन्सपेक्सन अफ एनस, अर्को भनेको एब्डोमिनको एक्सरे है, यदि फुल्ली हो भने त माथि नै भएको हुन्छ नि त, होइन? सो त्यसले गर्दा एक्सरेको एब्डोमिन गर्ने, अनि त्यसपछि अल्ट्रासाउन्ड पनि गरेर चाहिँ हामीले के गर्न सक्छौँ, यसलाई चाहिँ डायग्नोस गर्न सक्छौँ है, यसलाई भेट्टाउन सक्छौँ। भने यसलाई चाहिँ म्यानेजमेन्ट गर्नको लागि चाहिँ के गर्छौँ हामीले? मेन भनेकै सर्जिकल ट्रिटमेन्ट हो है। टेम्पोरली गर्ने भने चाहिँ कोलोस्टोमी है, कोलन भएको ठाउँमा के गर्ने? कोलोस्टोमी भनेको के हो थाहा छ? न के अरे कोलोस्टोमी भनेको फेरि मैले फेरि यो एकदम इजी लाएर मैले फेरि नभनी के अरे खुइलु खुइलु जाऊँ न, तपाईँलाई फेरि कोलोस्टोमी नै गाह्रो होला। के हो र कोलोस्टोमी भनेको भनिदिनुहोस् त। के हो कोलोस्टोमी भनेको? कसैलाई थाहा छैन? ओके, एकदम इजी वेमा भनिदिनु भएको छ है। सो तपाईँको लार्ज इन्टेस्टाइन छ नि, होइन? लार्ज इन्टेस्टाइनको उसमा चाहिँ ओपनिङमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ एब्डोमिन अथवा यहाँ चाहिँ स्टोमा चाहिँ क्रिएट गरेर चाहिँ त्यहाँ चाहिँ डिरेक्टली एनलबाट त पास हुन सक्दैन। सो त्यसलाई चाहिँ एब्डोमिनमा चाहिँ कट गरेर सर्जरी गरेर चाहिँ हामीले त्यसलाई चाहिँ के गर्छौँ, एउटा स्टोमा जस्तो स्टोमा क्रिएट गरेर चाहिँ हामीले स्टुल चाहिँ निकाल्ने काम गर्छौँ, किनकि एनस छैन, होइन? कहिले जिआईको सर्जरीहरू गर्दा, एनल सर्जरीहरू गर्दाखेरि हामीले स्टोमाहरू क्रिएट गर्छौँ है त। सो कोलोस्टोमी भनेको के रहेछ? एब्डोमिनमा चाहिँ लार्ज इन्टेस्टाइन भएको ठाउँमा चाहिँ हामीले के गर्छौँ? ओपनिङ चाहिँ गराउँछौँ सर्जिकल प्रोसिजर थ्रु। ओपनिङ गरेर चाहिँ त्यहाँबाट चाहिँ हामीले स्टुल पास गराउँछौँ भने त्यसलाई हामी के भनिँदो रहेछ? कोलोस्टोमी भनिँदो रहेछ। बुझ्नुभयो नबुझ्नु भएकोहरूले? बुझ्नु भएकोहरूले त ठिकै छ, नबुझ्नु भएको जसले चाहिँ कोलोस्टोमी भनेको के हो भनेर त्यसले बुझ्नुभयो? Okay. So definitive repair surgery पछि, त्यो पछि त रिपेयर सर्जरी नै गर्नु पर्यो होइन? एनल नै अब त त्यसो त साध्यै लाग्दैन कोलोस्टोमी मात्रै गरेर होइन, त्यो त टेम्पोरली हो। सो त्यसपछि चाहिँ अब हामीले के गर्छौँ? सपोर्टिभ केयरहरू प्रोभाइड गर्छौँ। सपोर्टिभ केयरमा त के के पर्छ भन्नुहोस् त? यो धेरैचोटि आएको भएर मैले यहाँ पोइन्टहरू धेरै नल्याएको है। सपोर्टिभ केयरमा के के पर्छ? सपोर्टिभ केयरमा के के रहेछ हामी डिस्कस गरौँ न, के रहेछ? भन्नुहोस् न। ओके, एकदमै राम्रो। तपाईँको वेलबिङलाई होइन, पछि रिकभरीको लागि जे जे कुराहरू आवश्यक हुन्छ, जस्तै न्युट्रिसन, इमोसनल सपोर्ट, काउन्सिलिङ होइन, पोस्ट अप केयरहरू, कोलोस्टमी केयरहरू होइन, सबै नै चाहिँ हामी के गर्छौँ, यदि हामी उहाँहरूलाई चाहिँ आफ्नो उहाँको वेलबिङको लागि प्रोभाइड गर्छौँ, उहाँको रिकभरीको लागि प्रोभाइड गर्छौँ भने त्यसलाई नै हामीले के भनिन्छ? Supportive care. यसमा सबै कुरा पुग्छ, पर्छ, डाइटहरू पर्छ, न्युट्रिसनहरू पर्छ, केयरहरू पर्छ है, सबै केयरहरू पर्छ। त्यसपछि कोलोस्टोमी यदि प्रेजेन्ट छ भने कोलोस्टोमी केयर पर्छ, काउन्सिलिङ पर्छ, इमोसनल सपोर्टहरू पर्छ होइन। सो त्यो सबै चाहिँ यसमा चाहिँ निड हुन्छ है। ल, अर्को के छ? Spinal bifida. तपाईँहरूलाई फोटो पनि ल्याइदिन्छु सम्झिनुलाई भन्नु म एक पहिला फोटो देखाइदिन्छु अनि। पिक्चर हेर्नुहोस् त, अलिकति क्लियर हुन्छ होला तपाईँहरूलाई। यो हेरिसकेपछि बल्ल अलिकति भनेको बुझ्छ कि यस्तो चाहिँ। ओके, यस्तो कन्डिसन हुन्छ नि जब स्पाइनमा, हेर्नुहोस् त यहाँ, यो चाहिँ ओपन स्पाइनल भयो, यो चाहिँ क्लोज भयो, यो बाहिरै आएछ होइन। यो हेर्नुहोस् त, यो बाहिरै देखिया छ यहाँ भने यो चाहिँ ओपन स्पाइनल बिफिडा भयो र यो भनेको चाहिँ क्लोज, यसले स्किनले कभर गरेको छ नि त भित्र, त्यसले गर्दा चाहिँ हुन्छ। यसमा चाहिँ यस्तो हुन्छ कि स्पाइनमा चाहिँ यसरी फ्लुडहरू कलेक्ट भएर चाहिँ फ्लुडहरू गरेर यहाँ एक्स्ट्रा उसहरू निस्किन्छ भने चाहिँ यसलाई चाहिँ के भनिन्छ? स्पाइनल बिफिडा भन्छ है। बुझ्नुभयो? यो देखाउँदाखेरि भन्दा के अरे न्युरल डिफेक्ट समहाउ त्यस्तै त्यस्तै हो, तर त्यस्तो नि होइन। न्युरल डिफेक्टमा चाहिँ के हुन्छ भन्दाखेरि यो पनि यस्तो परेको हुन्छ नि, यो ढाड बाहिर निस्किने जस्तो हुन्छ कि न्युरल ट्युबमा चाहिँ। हुन चाहिँ दुवै नै स्पाइनकै प्रब्लम हो होइन, दुवै नै निम्ताउन सक्छ, तर स्पाइनल बिफिडा र neural defect, neural tube defect भनेको चाहिँ यो यस्तोहरू माथि यस्तो उठ्या हुन्छ नि न्युरलमा, त्यो लाइन प्रब्लम। यसलाई नि अ टाइप अफ, यो नि a type of spinal bifida नै टाइप अफ न्युरल ट्युब डिफेक्टै हो। न्युरल ट्युब डिफेक्ट भनेको भास्ट हुन्छ कि यो भित्र स्पाइनल बिफिडा पनि पर्छ, तर सेम नै चाहिँ भन्न मिल्दैन है। ल, अब यो हेरौँ है त। अब के रहेछ स्पाइनल बिफिडा भनेको? के रहेछ?
है ल। सो स्पाइनल बिफिडा पनि स्पाइनको रिलेटेड भएर न्युरल ट्युब डिफेक्टको टाइप चाहिँ हो है। तर त्यो स्पाइनल एउटै एउटै भने कसरी भयो, एउटै भन्ने कि एउटै चाहिँ टाइप हो कि त्यो भित्रको चाहिँ टाइप चाहिँ स्पाइनल बिफिडा हो है। न्युरल ट्युब डिफेक्ट भित्रको चाहिँ स्पाइनल ट्युब के अरे स्पाइनल बिफिडा हो। अर्को भनेको यस्तो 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 भएको पनि हुन्छ नि तपाईँहरूको, कहिले कहिले ढाड माथि निस्केको जस्तो देख्नुहुन्छ नि, त्यो पनि हो कि। सो त्यसले गर्दाखेरि एउटालाई मात्रै भन्न मिल्दैन, भास्ट छ, त्यसभित्र अरूहरू पनि पर्छ न्युरल ट्युब डिफेक्टभित्र है। स्पाइनल बिफिडा नि एउटा त्यो मध्येमा एउटा हो है। सो स्पाइनल बिफिडा भनेको चाहिँ एउटा कन्जेनाइटल डिफेक्ट हो, जसमा चाहिँ स्पाइनलको कलम, जुन कलम अहिले मैले देखाएको थिएँ नि यस्तो लाइन, स्पाइनल कलमको जुन भर्टिब्रा हुन्छ त्यो प्रपरली क्लोज नभएका कारणले गर्दाखेरि स्पाइनल कर्ड अथवा त्यो मेनिन्जेस बाहिर निस्केको छ नि, सो त्योलाई नै हामीले के भनिँदो रहेछ, स्पाइनल बिफिडा भनिन्छ। भनेको यो भनेको चाहिँ मेरुदण्डको जुन हड्डी छ नि त्यहाँ बन्द नहुँदा, राम्रोसँग मन नहुँदा जब मस्तिष्क र स्पाइनल कर्डमा प्रभावित पर्छ, त्यसलाई प्रभाव पार्छ भने त्यसलाई नै के भनिन्छ, स्पाइनल बिफिडा है। एक्स्ट्रा मासु पलाउनु भन्दा पनि स्पाइनल कर्ड अथवा त्यो भर्टिब्राहरू चाहिँ प्रपरली क्लोज नभएको कारणले गर्दाखेरि स्पाइनल कर्ड, त्यो स्पाइनल कर्डहरू चाहिँ बाहिर चाहिँ छेडे जस्तो यस्तो भएर निस्किन्छ भने त्यसलाई चाहिँ हामीले स्पाइनल बिफिडा भन्ने हो कि है। ल, सो यसको टाइप भनेको चाहिँ स्पाइनल बिफिडा अकुल्टा भनेको चाहिँ माइल्ड स्किनमा स्लाइट डिम्पल वा हेयर प्याचहरू देखिन्छ। स्पाइनमा हल्का हल्का मात्रै, त्यस्तो अहिले जस्तो ठुलो यस्तो निस्क्या जस्तो चाहिँ होइन, जस्ट माइल्ड अथवा स्किनमा चाहिँ स्लाइट डिम्पल परे जस्तो चाहिँ अथवा हेयरहरू कपालहरू पलाएको वरिपरि देखिन्छ भने। अर्को भनेको मेनिन्जोसेल भनेको चाहिँ CSF cerebro spinal fluid चाहिँ स्याक हुन्छ। अहिले मैले तपाईँलाई देखाएको थिएँ नि एउटा मेनिन्जोसेल दुईवटा टाइपमा, एउटा चाहिँ यता के अरे यस्तो फुल्ल्या जस्तो, त्यो चाहिँ मेनिन्जोसेल भनेको चाहिँ सिएसएफ फ्लुइड स्याक जस्तो कि एउटा हुन्छ, त्यो चाहिँ प्रोट्रुड बाहिर निस्किन्छ, तर स्पाइनल कर्ड चाहिँ नर्मल हुन्छ त्यसमा चाहिँ है। जस्ट त्यहाँ चाहिँ सिएसएफ तपाईँको भर्टिब्रामा आउने हो नि त प्रब्लम जे भए पनि। सो त्यहाँ चाहिँ के हुन्छ, मेनिन्जोसेलमा चाहिँ सेरेब्रो स्पाइनल फ्लुइड भरेर स्याक एउटा फिल भएर त्यो बाहिर निस्किन्छ धेरै भएर भने स्पाइनल कर्ड चाहिँ के हुन्छ, नर्मल हुन्छ भने माइलो मेनिन्जोसेलमा चाहिँ के हुन्छ, एउटा सिभियर हो यो, र यसमा स्पाइनल कर्ड र मेनिन्जेस दुवै नै प्रोट्रुड हुन्छ, दुवै नै बाहिर निस्किन्छ भने त्यसलाई चाहिँ के भनिँदो रहेछ, माइलो मेनिन्जोसेल। मेनिन्जोसेलमा चाहिँ के हुँदो रहेछ, स्याक मात्रै, सेरेब्रो स्पाइनल फ्लुइड मात्रै यस्तो कुचुकुचुवाला हुन्छ कि त्यो चाहिँ अब फ्लुइड हो नि त, त्यो भएर किची गिची गिची हुन्छ नि फ्लुइड कलेक्ट भएको कुराहरू त्यस्तै खाले बाहिर निस्किन्छ भने त्यसलाई चाहिँ मेनिन्जोसेल भनिन्छ है। त्यसमा चाहिँ सेरेब्रोस्पाइनल फ्लुइड मात्रै भरेर स्याक बाहिर निस्क्या हो होइन, तर स्पाइनल कर्ड चाहिँ नर्मल हुन्छ। तर माइलो मेनिन्जोसेलमा चाहिँ के हुन्छ, स्पाइनल कर्ड र मेनिन्जेस दुवैमा नै के हुन्छ, प्रब्लम देखिन्छ भने त्यसलाई चाहिँ के भनिन्छ, माइलो मेनिन्जोसेल भनिन्छ, जुन चाहिँ न्युरोलोजिकल डिफेक्ट चाहिँ कमन हो है। न्युरोलोजिकल डिफेक्ट अहिले मैले यहाँ फेरि तपाईँहरूलाई यो देखिन्छ कि देखिँदैन पख्नै त, एक मिनट। यस्तोहरू यस्तो पनि हुन्छ यसमा बिफिडा टाइप्सहरू हुन्छ क्या, त्यसो भएर एउटालाई मात्रै भन्न मिल्दैन, यस्तो पनि हुन्छ। यो हेर्नु त स्पाइन अथवा योमा यसरी मेनिन्जोसेल अहिले मैले भनेको थिएँ नि त्यो के अरे सिएसएफ फ्लुइडहरू बढी भएर यसरी चाहिँ के हुनसक्छ, प्रोट्रुड बाहिर निस्किन्छ भने यसलाई के भनिन्छ, मेनिन्जोसेल भनिन्छ भने यहाँ चाहिँ स्पाइनल कर्ड पनि के छ, ओपन छ, विथ मेनिन्जोसेल पनि के छ, हेर्नु त यहाँ मेरो यस्तो स्पाइन यस्तो भएको छ नि। सो यसले गर्दाखेरि चाहिँ यसलाई के भनिन्छ, माइलो मेनिन्जोसेल। ओपन स्पाइनल कर्ड पनि ओपन भएको छ र मेनिन्जो यो सिस पनि मेनिन्जो सेरेब्रोस्पाइनल फ्लुइड पनि फुल्लेको छ भने यस्तो हुन्छ कन्डिसन है। ठिक छ, अब बुझ्नुभयो। त्यही भएर स्पाइनल बिफिडा यस्तो हुन्छ, यसरी प्रोट्रुड हुन्छ, निस्किन्छ है। यो भयो स्पाइनल कर्ड चाहिँ फरक देख्नुभयो यसमा। अझै मेरो राम्रोसँग यसमा छ अझै यहाँ हेर्नु त, यसमा चाहिँ के थियो, मेनिन्जोसेलमा यो मात्रै प्रोट्रुड भएको थियो होइन, यो के अरे मेनिन्जो सिएसएफ फ्लुइड मात्रै थियो। अनि यसमा चाहिँ के हुनुभयो, स्पाइनल मात्रै यस्तो भएर यता गएको छ कि छैन, दुवै नै के भएको छ, ओपन भएको छ नि त। सो त्यसले गर्दा हो है। सो बुझ्नुभयो स्पाइनल बिफिडा भनेको के हो कि कन्फ्युजन छ अझै?
फेरि भनिदिनुपर्छ र? त्यस्तो बेबी बाँच्छ कि नै, बाँच्न त बाँचिहाल्छ नि। त्यस्तो लङ, त्यस्तो लामो चाहिँ बाँच्दैन, बाँच्न त बाँचिहाल्छ नि। ल, सो कजेस भनेको चाहिँ folic acid deficiency in mother है। फलिक एसिडको डेफिसियन्सीले गर्दा, त्यही भएर हामीले 3 मन्थ्स अघिदेखि नै फलिक एसिडहरू खान्छौँ, होइन? सो फोलिक एसिड डेफिसियन्सीले गर्दाखेरि पनि हुन्छ। अर्को भनेको जेनेटिकको कारणले पनि हुन्छ र अर्को इन्भाइरोमेन्टल फ्याक्टर्सहरूले पनि हुन सक्छ। भने यसको साइन एन्ड सिम्टम्स के हो भनेको चाहिँ भिजिबल, अहिले देखिने खाले यस्तो थैलो थियो नि, होइन? सो भिजिबल स्याक अथवा डिम्पलहरू चाहिँ के गर्न सकिन्छ, ब्याक रिजनमा चाहिँ देखिन्छ। युजली चाहिँ कहाँनिर? L3 L4 तल, L3 L4 भन्दा पनि लम्बर रिजनतिर चाहिँ मेनली देखिन्छ है। सो मसल विकनेस हुन्छ, प्यारालाइसिस हुन्छ लोवर लिम्बमा, किनकि स्पाइनल कर्डमै डिफेक्ट छ है। सो अर्को भनेको ब्ल्याडर र बावेल डिसफङ्सन हुन्छ। बावेल त युरिनहरू अथवा बावेल दिशाहरूमा नि गाह्रो हुनसक्छ। हाइड्रोसेफालस चाहिँ यदि एसोसिएटेड, हाइड्रोसेफालस पनि हुनसक्छ। अर्को भनेको स्किनमा एबनर्मालिटिजहरू पनि हुनसक्छ, जस्तै हेयर प्याचहरू होइन, बर्थ मार्कहरू चाहिँ देखिन सक्छ त्यही रिजनमा। भने यसको कम्प्लिकेसन्सहरू के के हो भनेको चाहिँ जब यो लोवर लिम्ब मुभमेन्ट गर्न गाह्रो भइरहेछ भने त प्यारालाइसिस हुने चान्सेस भयो नि त, होइन? सो प्यारालाइसिस अथवा मोबिलिटीको इस्युजहरू देखिन सक्छ। अर्को भनेको बावेल अथवा ब्ल्याडर इन्कन्टिनेन्स हुनसक्छ। बावेल र ब्ल्याडर होइन आफ्नो कन्ट्रोलमै हुँदैन। अर्को भनेको चाहिँ recurrent urinary tract infection भइरहेको छ, रिकरेन्टली भइरहेको छ, किनकि ब्ल्याडर र बावेल त इन्कन्टिनेन्स छ होइन, आफ्नो कन्ट्रोलमा छैन भने त्यसले गर्दाखेरि चाहिँ युरिनरी ट्र्याक इन्फेक्सन्सहरू हुनसक्छ। अहिले हामीले हाइड्रोसेफालस त्यो भनेको के थियो? हाइड्रोसेफालस भनेको के थियो? अस्ति हामीले पढाएन हाइड्रोसेफालस फर्स्टमा? के थियो हाइड्रोसेफालस भनेको? ब्रेन र स्पाइनल कर्ड त के हुन्छ, कनेक्टेड हो नि त कुरा, होइन त? सो त्यसले गर्दाखेरि के हुनसक्छ? हाइड्रोसेफालस भनेको के हो? हामीले के पढ्यौँ हाइड्रोसेफालस भनेको? कि बिर्सिनु भयो? अरूहरूले नै एन्सर दिनु न मलाई। यहाँ दुई तिनजनाले मात्रै दिनुहुन्छ। टाउको ठुलो भएकोलाई म हाइड्रोसेफालस भन्ने? बिर्सिनु भयो हाइड्रोसेफालस भनेको? ओके, फ्लुइडहरू कलेक्ट हुन्छ भने त्यसलाई चाहिँ के भनिन्छ? सिएसएफ। ओके, सेरेब्रोस्पाइनल फ्लुइडहरू धेरै भएका कारणले गर्दा हाइड्रोसेफालस हुन्छ। सो यसमा चाहिँ सेरेब्रोस्पाइनल फ्लुइडहरू, किनकि स्पाइन, ब्रेन र स्पाइन त कनेक्टेड हुन्छ नि त, सो त्यसले गर्दाखेरि हाइड्रोसेफालस पनि हुने चान्सेस हुन्छ भनेको कि। सो अर्को भनेको लर्निङ डिफिकल्टिज, किनकि ब्रेनमा नि प्रब्लम, स्पाइनमा नि प्रब्लम सबै भएपछि लर्निङ डिफिकल्टिज पनि हुने चान्सेस हुन्छ। भने यसलाई कसरी गर्ने भनेको चाहिँ प्रिनेटल सुरुमै के गर्ने, प्रिनेटल नै अल्ट्रासाउन्डहरू गर्ने है। अनि अर्को भनेको चाहिँ म्याटर्नल सेरम एएफपी पनि के गर्ने? एएफपीको फुल फर्म के हो? के हो एएफपी भने? खै। म्याटर्नल सेरम हो एउटा है। भन्न लागिरहनु भएको छ, ल भन्नुहोस् त को कोले हो जाने। सो एएफपी भनेको चाहिँ अल्फा फेटोप्रोटिन हो है। यो चाहिँ कसले के अरे डेभलप गरे हुन्छ? लिभर, फिटलको लिभरले अथवा यल्क साकले चाहिँ प्रेग्नेन्सीको बेलामा, ड्युरिङ डेभलपमेन्टको बेलामा चाहिँ के गरे हुन्छ? प्रड्युस गरे हुन्छ। र यो मेनली चाहिँ 15देखि 22 हप्तामा चाहिँ हामीले के गर्छौँ? स्क्रिनिङ गर्छौँ। यदि डेभलपमेन्टमा कुनै एबनर्मालिटी छ कि, न्युरल ट्युब डिफेक्ट छ कि भनेर चेक गर्नको लागि, स्पाइनल बिफिडाहरू चेक गर्नको लागि चाहिँ हामीले के गर्छौँ? यसलाई चाहिँ हेर्ने गर्छौँ है त। सो अर्को भनेको एमआरआई गर्नु पर्यो, सिटी गर्नु पर्यो है। सो अर्को भनेको म्यानेजमेन्ट। म्यानेजमेन्टमा के के पर्छ? Surgery to close defect, defect close गर्नलाई सर्जरी नै गर्नु पर्यो है। सो अर्को अर्थोपेडिक इन्टरभेन्सनहरू गर्नु पर्यो। त्यसपछि ब्ल्याडर र बावेलमा प्रब्लम थियो, त्यसो ब्ल्याडर र बावेलको म्यानेज गर्नु पर्यो। अनि अर्को भनेको थेरापीहरू पनि गराउनु पर्यो। भने एज अ नर्स हामीले के गर्नु पर्यो? इन्फेक्सन प्रिभेन्सन गर्नु पर्यो, किनकि त्यो साग त के छ, एक्सपोज छ, देखिन्छ होइन। सो त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो? स्टेराइल कपडा होइन, स्टेराइल कुराले चाहिँ के गर्नु पर्यो? कभर गर्नु पर्यो अथवा मोइस्ट ड्रेसिङ चाहिँ गर्नु पर्यो। अनि अर्को भनेको चाहिँ पोजिसन र बेबीलाई चाहिँ प्रोन पोजिसनमा चाहिँ राख्नु पर्यो है। प्रोन पोजिसन भनेको कस्तो हो? कस्तोलाई प्रोन पोजिसन भनिन्छ? उल्टो? उल्टो कि घोप्टो? घोप्टो पार्नु होइन, घोप्टी, घोप्टो। Okay, good. घोप्टी पार्नुलाई चाहिँ के भनिन्छ? प्रोन पोजिसन भनिन्छ। सो हामीले घोप्टो पार्नु पर्ने हुन्छ। सो अर्को न्युरोलोजिकल स्टेटस कस्तो छ भनेर हामीले के हेर्नुपर्छ? न्युरोलोजिकल स्टेटसमा हामीले के के हेर्नुपर्छ? न्युरोलोजिकल स्टेटसमा के के पर्छ होला? खै के के पर्छ भन्नुहोस् त। जिसिएस है त। ल, सो अर्को भनेको parent education for care at home। बच्चालाई कसरी केयर गर्ने भनेर बुवा आमालाई पनि के गर्नु पर्यो? सिकाउनु पर्यो। र ग्रोथ र डेभलपमेन्ट दुवैलाई नै के गर्नु पर्यो? सपोर्ट गर्नु पर्यो है। सो यसको लागि प्रिभेन्सन के गर्नु पर्यो? आमाले चाहिँ के गर्नु पर्यो? फोलिक एसिडहरू चाहिँ सप्लिमेन्टेसनहरू चाहिँ के गर्नु पर्यो बिफोर कन्सेप्सन है। कन्सिभ गर्नु बच्चा यदि प्लान प्रेग्नेन्सी, के अरे प्लान प्रेग्नेन्सी हो भने बिफोर कन्सेप्सन चाहिँ के गर्नु पर्यो? फोलिक एसिड कन्ज्युम गर्नु पर्यो र अर्ली प्रेग्नेन्सीमा पनि फोलिक एसिड चाहिँ खानु पर्यो भने। अर्को भनेको चाहिँ एन्टिनेटल केयर र स्क्रिनिङहरू गरिरहनु पर्यो, किनकि एन्टिनेटलमै हामीले के गर्न सक्छौँ? डायग्नोज गर्न सक्छौँ नि त होइन। सो पटक पटक गएर यदि हाई रिस्क हो भने अब डक्टरहरूले कसरी प्रिभेन्ट गर्ने भन्नुहुन्छ, त्यही अनुसार गरेर हामीले चाहिँ एन्टिनेटल केयर र स्क्रिनिङहरू चाहिँ गर्न सक्छौँ है त। ठिक छ। स्पाइनल बिफिडाको बारेमा भयो। कहिले कहिले आउन सक्छ है स्पाइनल बिफिडाहरू पनि। ल, क्लेफ्ट लिप र प्यालेट। क्लेफ्ट लिप यस्तो भएको, यस्तो ओठ भएको अनि यहाँ माथि ओसै नभएको देख्नु भएको छ बच्चा? है, मैले नि देखाएको छु कान्तिमा। कान्तिमा देखेको थिएँ मैले चाहिँ। त्यो बर्थ भएको हुन्छ, तर क्लेफ्ट लिप र प्यालेट दुवै भयो भने त गाह्रो हुने रहेछ बच्चालाई त। यदि सर्जरी अथवा के ठिकठाक अब सर्जरी गर्न भ्यायो भने भ्यायो, दुवै नै भयो भने त अनि बचाउनै गाह्रो हुने रहेछ। क्लेफ्ट लिप र प्यालेटै भएको छ तपाईँहरूको मनिषाजी? उहाँको दुवै नै छैन हो? अँ, डेथ बचाउनै गाह्रो हुन्छ कि मैले नि कति चाहिँ मैले अस्ति कति। अँ अँ, राम्रोसँग बोल्दैन त्यो उसको, कि क्लेफ्ट लिप होला कि क्लेफ्ट प्यालेट होला, किनकि दुवै भयो भने त गाह्रो हो यसरी। ए, अहिलेसम्म विदाउट सर्जरी के बिना नै बाँचिरहेछ ऊ। हामीले बर्थ डिफेक्टै पढिरह हो, कन्जेनाइटल बर्थ डिफेक्टमा। ए ओके, क्लेफ्ट लिपवाला म देखाइदिन्छु है त।
त्यही भएर एकैचोटि दुइटै भयो भने चाहिँ गाह्रो हुँदो रहेछ कि बच्चाहरूलाई, के अरे, सर्भाइभ गराउनै गाह्रो हुँदो रहेछ भन्ने त म तपाईँहरूलाई देखाइदिन्छु नदेख्नेहरूले। मैले एम्पू दिएर राखेर अनि सारेको नि छु कि कान्तिमा त्यस्तो हुन्छ बच्चामा। ल, यो भनेको चाहिँ यो हेर्नु त, क्लेफ्ट के अरे प्यालेट भनेको जस्तो माथि यो हाम्रो छ नि, हेर्नु त, छाम्नु त आफैले एकअर्काको अरे आफू आफ्नो छाम्नु त, हार्डनिङ छ कि छैन? हार्ड सर्फेस छ नि है यहाँ। तर त्यो चाहिँ हुँदैन कि क्लेफ्ट प्यालेटमा चाहिँ, बुझ्नुभयो? क्लेफ्ट प्यालेटमा यो माथिको हार्ड सर्फेसमा चाहिँ के हुन्छ? होलो सर्फेस हुन्छ क्या, एउटा खाली जस्तो हुन्छ। र लिफ्टमा चाहिँ के हुन्छ? यो नोज कहिले कहिले नोज यहाँ माथि यस्तो गरेर चाहिँ यहीँ जोडिएको पनि हुनसक्छ है। क्लेफ्ट लिप र प्यालेट भनेको यदि दुइटै नै छ, यो पनि छ यहाँ माथि पनि छ भने क्लेफ्ट लिप र प्यालेट भन्छ। यदि यो मात्रै क्लेफ्ट लिप मात्रै, लिप मात्रै यस्तो, ओठ मात्रै यस्तो भएर माथि जोडिएको छ तर यो हार्ड अनि सर्फेस यो छ भने चाहिँ त्यसलाई चाहिँ क्लेफ्ट प्यालेट मात्रै भन्छ है। यदि दुवै नै छ भने क्लेफ्ट लिप र क्लेफ्ट प्यालेटै भन्ने भयो। यदि त्यो दुइटा मध्येमा यदि यो ओठ माथि तन्केको छ होइन, यो देख्नु भएको छ नि यस्तो के, यो हेर्नु त, यो ओठ यस्तो यस्तो भएको छ नि, यो चाहिँ उसको चाहिँ भित्र पनि रहेछ तर यो भित्र देखिया छैन नि, यसलाई चाहिँ के भनिन्छ? क्लेफ्ट लिप मात्रै भनिन्छ है। तर यसको माथि बाहिर चाहिँ देखिया छैन तर भित्र चाहिँ हेर्नु नि हार्ने चाहिँ के रहेछ? खाली रहेछ नि। सो यसलाई चाहिँ क्लेफ्ट प्यालेट भनेर रहेछ। ठिक छ, ठिक छ। कसले हो फोटो उस देखाइदिनु न भन्नुभएको थियो, बुझ्नुभयो? स्यामसङजीले, स्यामसङजी बुझ्नुभयो? ल, सो क्लेफ्ट लिप र प्यालेट भनेको चाहिँ एउटा कन्जेनाइटल एब्नोर्मालिटी हो जसमा चाहिँ के हुन्छ, अप्पर लिप, माथिको लिप अथवा रुफ अफ माउथ जुन प्यालेट छ त्यो ठिकसँग चाहिँ फ्युज नहुने कारणले गर्दाखेरि त्यहाँ चाहिँ के भएको हुन्छ? ग्याप वा स्प्लिट हुन्छ, ग्याप हुन्छ अथवा त्यो के हुन्छ, छुट्टिन्छ भने त्यसलाई चाहिँ के भनिन्छ? क्लेफ्ट लिप र प्यालेट भनिन्छ नि। यो जन्मजात समस्या हो जसमा बच्चाको मुख र ओठमा चाहिँ फाटो आउँछ है, फाटो फिटिन्छ, जसले फिडिङमा, अब यो तपाईँहरूले याद गर्नु हुँदैन तर यो भनेको चाहिँ फिडिङ गर्नको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ क्या, नत्र यहाँ खाएको हुन्छ, यहाँ जमानाहरू माथि माथि गएपछि कहाँ जानु थियो होइन। यसले पो तपाईँलाई हामीलाई एउटा एउटा कुराको महत्त्व त्यति बेला थाहा हुन्छ क्या, जब तपाईँलाई त्यही कुराको कमजोरी हुन्छ क्या। अहिले हामी कसैले त्यो यसको यसलाई ए माथि छ नि यो त्यसको बारेमा कहिले कहिले सोचेका छौँ खाने बेलामा यसको इम्पोर्टेन्स कति छ भनेर? होइन? तर त्यही नहोस् त कति गाह्रो हुँदो रहेछ होइन। ब्रिदिङमा पनि डिफिकल्टी हुन्छ, यो लिफ्ट हुन्छ नि त्यति बेला सास फेर्नै गाह्रो हुन्छ बच्चालाई, त्यस्तो हुन्छ है। सो यिनीहरूको हेर्दाखेरि चाहिँ सिम्पल लाग्छ हामीलाई नाक मुख है। अनि मलाई एउटा कुरा चाहिँ अचम्म लाग्छ, जब तपाईँहरूले नि याद गर्नुहुन्छ होला, जब तपाईँ कस्तो खाले मेन्टली इल भएको पेसेन्टहरू देख्नुहुन्छ अनि कति कति अब हुन्छ नि एबनर्मालिटिज, कन्जेनाइटल एबनर्मालिटिज भएको देख्नुहुन्छ, अरू पनि कति कुराहरू देख्नुहुन्छ, त्यति बेला तपाईँले आफूलाई आफूलाई लक्की फिल गर्नु छ कि गर्नु हुँदैन भन्नुहोस् त सबैजनाले? गर्नु चाहिँ गर्नु हुँदैन? मलाई त कस्तो लकी फिल हुन्छ, एटलिस्ट आँखा, हात, नाक, मुख ठाउँमा हुनुपर्ने ठाउँमा छ नि होइन। हाम्रो राम्री हुनु नराम्री हुनु त्यो त परको कुरा हो। मान्छेहरूले गुड इभिनिङ, ओ दिपिकाजी भर्खर गुड इभिनिङ भन्दै आउनु भएको छ है। मलाई चाहिँ त्यस्तो लाग्छ कि जब मेन्टली इल को लाइक मेन्टल हामी उसमा जान्छौँ नि त्यति बेला के सोध्छु भने मैले ओहो एटलिस्ट म त कति लक्की रहेछु, एटलिस्ट म त प्रपर फङ्सनिङ ब्रेन त छ मसँग, मैले राइट के हो रङ के हो छुट्याउन सकिरहेको छु, सोच्न सकिरहेको छु होइन, डिसिजन गर्न सकिरहेको छु, कस्तो लक्की रहेछु भन्ने हुन्छ कि मलाई। जब अनि यस्तो हस्पिटलहरू जाँदाखेरि मान्छेको हात नभएको नभएको हुन्छ नि, एटलिस्ट हात खुट्टा त छन्। मान्छेहरू के हुन्छ, हात खुट्टा हुँदा मेरो मोटो छ, उसको पातलो छ, उसको कस्तो सर्लक्क परेको भनेर चित्त दुखाएर बस्छ नि, तर एटलिस्ट हात त छ नि होइन। मोटो छ, छोटो छ, सानो छ, जेसुकै होस् हात छ, पाँचवटा फिङ्गर छ, फङ्सनिङ छ, हात गरेर काम गर्न सकेको छ नि त होइन। नहुने मान्छेलाई त्यहीले कति छ होइन, खुट्टा छैन। अब अहिले हामीले के भने क्लेफ्ट लिप यो ओठको कुरा यस्तो यस्तो भएको कहिले हामीले कल्पना पनि गराएको छौँ त? होस् त कस्तो हुन्छ होइन? सो त्यही भएर जे छ आफूलाई एप्रिसिएट गर्नुपर्छ कि। सो कसैले पनि कसैलाई यो राम्रो नराम्रो भन्यो भने तिमी मेन्टली फिट हौ, फिजिकल्ली, आँखा हुने ठाउँमा आँखा छ, नाक हुने ठाउँमा नाक छ, मुख हुने ठाउँमा मुख छ, हात हुने ठाउँमा हात छ, कान हुने ठाउँमा कान छ भने you're very lucky है। सो त्यसरी चाहिँ आफूले आफूलाई एप्रिसिएट गर्नुपर्छ कि। मलाई त एकदमै डर लाग्छ, अलिकति डिफेक्ट भइहाल्यो भने के हुन्छ होला है जस्तो लाग्छ है। सो यसले चाहिँ फिडिङमा, स्पिचमा सबैमा नै प्रब्लम ल्याउँछ। सो टाइप्समा चाहिँ क्लेफ्ट लिपमा चाहिँ ओठ चाहिँ फाट्ने हुन्छ, जुन युनिल्याटरल र बाइलेटरल भनेको एकतर्फी मात्रै हुन सक्छ, कहिले कहिले दुईतिर नै के हुन्छ, लिप यस्तो माथि जान सक्छ है। सो अर्को भनेको बाइल्याटरल, अहिले मैले भनिसकेँ, युनि भनेको एकतर्फी मात्रै हुनसक्छ, अर्को भनेको बाइल्याटरल भनेको दुईतिर मात्रै हुनसक्छ। म्याम, हजुरले कस्तो मन बुझाउने कुरा गरिदिनु भयो, म त आफूलाई अभागी सोच्थेँ यस्तो डल्ली भने त। मैले भने नि, अग्लो होइन, होचो, गोरो, कालो होइन, केही फरक पर्दैन। एज फार एज तपाईँको हात दिमागले ठिक काम गरिरहेछ, आँखा हुने ठाउँमा आँखा छ, कान हुने ठाउँमा कान छ, नाक हुने, अब तपाईँको यो नाक यता गरे यता गर्छ, बरु यो ठिक भयो नि तपाईँ सबै कुरा चित्त बुझाउनुहुन्थ्यो कि म डल्ली भए नि हुन्थ्यो, बरु यो नाक चाहिँ ठिक ठाउँमा भइदिएको भए हुन्थ्यो नि भन्ने हुन्थ्यो नि त, होइन? सो त्यसले गर्दाखेरि बेसिक कुरामा चाहिँ खुसी हुनुपर्छ कि कालो गोरो भने त्यो भनेको पछि जाने कुरा हो कि होइन। राम्री नराम्री, आँखा यतिको भएको भए, नाक चुटुक्क मिल्या भए, ओठ सानो भएको भए, ओठ सानो होइन भएको भए, चिउडो न लामो नभएको भए भनेर सोच हुन्छ क्या। त्यो चाहिँ पछिको हो कि मान्छे भनेको असन्तुष्ट प्राणी हो कि। हो कि हेर्नु न, स्ट्रेट भएको मान्छेलाई कर्ली मनपर्छ। मेरो कपाल कर्ली थियो पहिला पहिला, एकदमै कर्ली होइन, चाउचाउ जस्तो, तर मलाई के हुन्थ्यो, स्ट्रेट कपाल मन पर्थ्यो, एकदमै सपक्क परेको त्यो मन पर्थ्यो। फेरि स्ट्रेट हुनेलाई के हुन्छ, कर्ली कपाल मनपर्छ नि, होइन र? सो त्यस्तो हुन्छ कि जति भए पनि मान्छेलाई पुग्दैन, त्यो जे छ त्यसैमा खुसी हुने है त। अर्को भनेको ल क्लेफ्ट प्यालेट भनेको चाहिँ तालु फाट्ने भनेको यहाँको है, यो माथिको जो हार्ड छ प्यालेट हो कि। ऊ स्यान्डी चाहिँ मेरो नि एकदमै कर्ली थियो, मलाई नि मन पर्दैन, तर अहिले अलिअलि मनपर्छ। अगाडि कर्ली भएको चाहिँ मन पर्दैन, पछाडि चाहिँ कर्ली मनपर्छ क्या, फेरि त्यस्तो छ। मेरो चाहिँ फेरि फुल्ली कर्ली थियो क्या, चाउचाउ जस्तो यस्तो। ओके, सो हार्ड प्यालेट र सफ्ट प्यालेट हुनसक्छ क्लेफ्टको नि। So cleft lip with palate भनेको चाहिँ लिप पनि ओठ पनिमा नि प्रब्लम छ, प्यालेटमा नि प्रब्लम छ भने त्यसलाई के भनिन्छ, क्लेफ्ट लिप विथ प्यालेट भनिन्छ। त्यही भएर मान्छे भनेको असन्तुष्ट प्राणी हो कि। सो पैसा नहुँदा नि मान्छेलाई पुगिरहेछ, अहिले खाना पुगिरहेछ होइन, त्यही पनि हामीलाई त्यति पैसाले पुग्दैन, त्यही नभएको मान्छेहरू पनि छन् होइन, त्यस्तै हो। ल। अर्को कारण, यसको कारण के हो? फ्यामिली हिस्ट्री भइहाल्यो है। फ्यामिली हिस्ट्रीको कारणले गर्दाखेरि, आमा स्मोकिङहरूले गर्दाखेरि डिफेक्ट भएका कारणले पनि हुन्छ, किनकि स्मोकिङले के गर्छ, ग्रोथ र डेभलपमेन्टमा के गर्छ, अफेक्ट पुर्याउँछ। अर्को भनेको अल्कोहल, अनि त्यसपछि यदि ड्रग्सहरू युज गराएको छ प्रेग्नेन्सीको बेलामा भनी पनि हुन्छ भने, यदि फोलिक एसिडको डेफिसियन्सी छ र इन्भाइरोमेन्टल प्रब्लम्सहरूले, फ्याक्टर्सहरूले पनि के गर्न सक्छ, अफेक्ट गर्न सक्छ भने यसको साइन सिम्टम्समा के हुन्छ, डिरेक्टली भिजिबलै हुन्छ नि होइन। तपाईँहरूले न्यु बर्न गर्दाखेरि प्यालेटहरू पनि चेक गर्नु चाहिँ गर्नु हुँदैन फिजिकल एक्जामिनेसनमा? गर्नुहुन्छ? गर्नुपर्छ है, बिर्सिनु होला। सो अप्पर लिप के अरे यो प्यालेट छ कि छैन भनेर हामीले चाहिँ के गर्छौँ, ग्यापहरू चेक गर्छौँ। यदि फिडिङ डिफिकल्टी छ भने के हुन्छ, यसरी जो यस्तो कनेक्टेड भएको हुन्छ नि त, सो यहाँ मुखबाट खान्छ, माथिबाट यस्तो निस्किन्छ क्या, नोजबाट चाहिँ दुध निस्किन सक्छ। अनि अर्को भनेको नाके स्वर होइन, नेजल स्पिचहरू हुनसक्छ। अर्को भनेको चाहिँ इएनटीहरू चाहिँ यिनीहरू त रिलेटेड हुन्छ नि त, सो त्यसले गर्दाखेरि रिकरेन्ट चाहिँ इयर इन्फेक्सनहरू चाहिँ के हुनसक्छ, हुनसक्छ यदि त्यो प्यालेटमा प्रब्लम हो भने। किनकि किन के अरे इएनटीमा प्रब्लम आउनसक्छ भन्ने हो भने चाहिँ अब हामीले खाएको कुरा हुन्छ होइन। सो खाँदा फिडिङ गराउँदा दुध हुन्छ भने नाकबाट निस्किन्छ। अब नाकबाट त इएनटी कनेक्ट भनेपछि नोज कनेक्ट भएपछि त इयर पनि त कनेक्ट भयो नि त होइन। सो त्यसले गर्दाखेरि त्यो दुध चाहिँ कहिले कहिले नोजको थ्रु चाहिँ उता के अरे कानमा पनि पुग्न सक्छ, जसले गर्दाखेरि चाहिँ के हुन्छ, रिकरेन्ट चाहिँ इयर इन्फेक्सन चाहिँ हुनसक्छ है। ठिक छ।
ल, अर्को भनेको चाहिँ कम्प्लिकेसन्समा के छ भन्दाखेरि चाहिँ अब फिडिङ डिफिकल्टी हुने बित्तिकै के हुने भयो? बच्चाहरूलाई त पुवर वेट गेन हुने भयो, होइन? सो अर्को भनेको स्पिचमा तपाईँ यसरी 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 बोल्ने ट्राई गर्नु त एकचोटि यसो उचालेर के माथि प्ले यो टङ नै के हुँदैन। यहाँ हाम्रो यसको त अब हामीले इम्पोर्टेन्स चाहिँ बुझ्दैन। खाने बेलामा हेल्प गर्छ, यो टङलाई कन्ट्रोल गर्छ माथि तल, होइन? यो नहोस् त हाम्रो यस्तो हुन्छ। या ल, एकचोटि तपाईँले यो माथिको यसरी आएर यसलाई छुनु अनि बोल्न ट्राई गर्नु त कस्तो हुन्छ? कस्तो भयो? यस्तो माथिकोलाई यसरी छोप्नु, होइन? यसरी छोप्नु अनि बोल्नु त कस्तो आउँछ स्वर? भनेपछि यसको इम्पोर्टेन्स कति रहेछ, होइन? सो त्यस्तो हुन्छ, स्पिच प्रब्लममा हुन्छ। अर्को भनेको सुन्नेमा इएनटीमै प्रब्लम भनेपछि इयर नोज थ्रोट दुवैमा सबैमा प्रब्लम हुन्छ भनेपछि इयरिङ हेरिङमा नि प्रब्लम हुन्छ, डेन्टलमा नि प्रब्लम हुन्छ, होइन? सो अर्को भनेको डायग्नोसिस। अब यहाँ माथि प्यारै खाएन, दाँतहरू आउँदाखेरि त्यहाँ पनि त के हुने भयो? डेन्टल प्रब्लम हुने भएन है? सो त्यसले गर्दा डेन्टल प्रब्लम पनि हुन्छ भने यसलाई चाहिँ हामीले कसरी डायग्नोस गर्छौँ भन्दाखेरि फिजिकल एक्जामिनेसन, बर्थ बेलाको बेला फिजिकल एक्जामिनेसन गरेर नि गर्छौँ भने सेकेन्ड ट्राइमस्टरमा चाहिँ प्रिनेटल अल्ट्रासाउन्ड गरेर पनि हामीले के गर्न सक्छौँ? यसलाई चाहिँ डायग्नोस गर्न सक्छौँ। भने म्यानेजमेन्टमा चाहिँ के गर्छौँ भन्दा सर्जिकल रिपेयरमा चाहिँ हामीले चाहिँ क्लेफ्ट लिप हो भने चाहिँ 2देखि 3 महिनाको उमेरमा हामीले क्लेफ्ट लिप गर्न सकिन्छ भने क्लेफ्ट प्यालेट हो भने चाहिँ 9 टु 18 मन्थ्समा चाहिँ हामीले के गर्छौँ? क्लेफ्ट प्यालेटलाई चाहिँ रिपेयर गर्छौँ। भने यसको फिडिङ सपोर्टमा चाहिँ हामीले स्पेसल बोटल्सहरू हुन्छ, त्यो युज गर्छौँ, टेक्निक्सहरू पनि युज गर्छौँ, बिस्तारै स्पिच थेरापीहरू लान्छौँ र डेन्टलहरू केयर पनि गराउँछौँ। भने एज अ नर्स हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ म्यानेजमेन्टमा हामीले चाहिँ फिडिङ टेक्निकमा फिडिङमा गाह्रो हुने हो नि त। सो फिडिङ टेक्निकमा चाहिँ हामीले के गर्नुपर्छ? उहाँहरूलाई असिस्ट गर्नुपर्छ। त्यसपछि ग्रोथ र न्युट्रिसन मेन्टेन गर्नुपर्छ है, प्लस प्री र पोस्ट अपरेटिभ केयरहरू गर्ने, इन्फेक्सन साइटलाई चाहिँ प्रिभेन्ट गर्ने र फिडिङको बारेमा बच्चालाई कसरी केयर गर्ने र स्पिचमा कसरी सपोर्ट गर्ने भनेर चाहिँ हामीले के गर्ने? उहाँहरूलाई एजुकेट गर्ने भन्ने चाहिँ नर्सको काम हुन्छ। भने यसको प्रिभेन्सनलाई के गर्नु पर्यो? फोलिक एसिडै खानु पर्यो, स्मोकिङ, ड्रग्सहरू, अल्कोहलहरू लिन भएन र एन्टिनेटल केयरमा चाहिँ के गर्नु भएन? हेलचक्राइ गर्नु भएन। सो ओभरअलमा के रहेछ? ग्याप वान यदि अप्पर लिप अथवा प्यालेटमा चाहिँ के के छ, ग्याप छ प्लस फिडिङ डिफिकल्टी छ भने हामी त्यसलाई के भनिँदो रहेछ? क्लेफ्ट लिप अर प्यालेट चाहिँ भनिँदो रहेछ है त। ठिक छ? ठिक छ कि छैन? यति नै होला होइन हाम्रो कन्जेनाइटल डिफेक्ट? ल, हाम्रो आज पोस्टनेटल सकियो है। ठिक छ। अर्कोमा जाउँ अब हामी। हामी अब केमा जान्छौँ भन्दाखेरि यो एन्टिनेटल केयरमा छुटपुट भएकोहरू छ नि, त्यसमा जान्छौँ है। हामीले अस्ति लेबरवाला नि सकायौँ, पोस्टनाटल केयर पनि सकायौँ। अब हामी जान्छौँ मिडवाइफ्रीको एन्टिनेटल केयरमा। ठिक छ? आज दिपिकाजी किन ढिलो? ए, म त अर्को लिङ्क पो खोलेछु। आज दिपिकाजी किन यत्रो बेर लाउनु भयो त? ल, स्क्रिन आयो? म्याम, म आज गाउँपालिका नियुक्त निल गएको थिएँ। के हो यो नियुक्त निल भने? निल भने म्याम अहिले पुगेँ अरे। के हो यो नियुक्त निल भने? ए, नियुक्ति लिन। तपाईँ काम गर्नुहुन्छ दिपिकाजी?
केमा काम गर्नुहुन्छ? बैतडी health post. ए, जियोमीजी र दिपिकाजी चिनजान छ हो? ए ओके, बैतडीबाट हो तपाईँ? ए, मेरो दिदी। ओके ल। के एएनएममा गरिरहनु भएको कि स्टाफ नर्समा? एएनएममा। राम्रो छ त। ल, अब यसमा जाऊँ है। सो हामी चाहिँ एन्टिनेटल अनुसार चाहिँ क्या के अरे डायग्नोसिस अफ प्रेग्नेन्सी कसरी डायग्नोसिस गर्ने भनेर यहाँबाट चाहिँ प्रायः एमसिक्यूहरू आउन सक्छ कहिले कहिले है त। ल, सो डायग्नोसिस अफ प्रेग्नेन्सी भनेको चाहिँ हाम्रो टोटल ड्युरेसन कति पर्ने, नेपालीमा पनि लेख्दा जस्तो लाग्थ्यो मैले। ल। ल, अब अहिले त अब भयो, ल यता गरौँ ल सबैजना। ल ओके, हामीले चाहिँ प्रेग्नेन्सी को बारेमा हामी डायग्नोस कसरी गर्ने भनेर पढ्दैछौँ हामी है। कहिले कहिले आउन सक्छ, लङ क्वेसनमा पनि आउला कहिले कहिले, तर धेरै जसो यहाँबाट एमसिक्यूहरू पनि धेरै नै बन्छ है। सो गर्भावस्थाको अवधि कति रहेछ हाम्रो duration of pregnancy? 9 month 7 days है। त्यो महिनामा गर्ने हो भने 9 मन्थ 7 डेज, हप्तामा गर्ने हो भने, ओके दिपिकाजी अब क्लासमा है। सो 9 महिना 9 महिना 7 दिन, जुन भनेको चाहिँ 40 हप्ता अथवा 280 दिन हुन्छ र यसलाई चाहिँ जेस्टेसनल एज अथवा गर्भ अवधि मानिन्छ है। अहिले मैले एमसिक्यूमा भने जस्तै विक हाम्रो टोटल ड्युरेसन अफ प्रेग्नेन्सी कति हो भनेर कहिले कहिले एमसिक्यूमा आउँछ। सो अप्सनमा यदि 9 मन्थ 7 डेज छ भने त्यो नै टिक लाउनु पर्यो। यदि 40 हप्ता भनेर 40 विक्स छ भने त्यसलाई टिक लाउनु पर्यो, अथवा दिनमा 280 डेज छ भने पनि त्यसलाई टिक लाउनु पर्यो है। सो यसलाई चाहिँ के पनि भनिँदो रहेछ? जेस्टेसनल एज पनि भनिँदो रहेछ अथवा गर्भ अवधि पनि भनिँदो रहेछ है। सो अर्को टर्म हामीले चाहिँ स्युडोसायसिस भन्छ, जसलाई चाहिँ झुटो गर्भाशय गर्भावस्था भन्छ। कहिले कहिले फल्स प्रेग्नेन्सी हुन्छ नि, सो त्यसलाई चाहिँ के भनिँदो रहेछ? स्युडोसाइनिस भन्दो रहेछ भने यसमा चाहिँ महिलामा गर्भमा हुने जस्तो लक्षणहरू धेरै सबै लगभग देखिन्छ, तर वास्तवमा चाहिँ गर्भ हुँदैन है। जुन चाहिँ के हो? फल्स प्रेग्नेन्सी हो। जस्तै भमिटिङहरू, नजियाहरू, ब्रेस्ट टेन्डरनेसहरू होइन, कहिले कहिले पिरियड मिस हुनु सबै भइदिन्छ कि। सो त्यसलाई चाहिँ अब मान्छेलाई के लाग्छ कि म प्रेग्नेन्ट भएँ भन्ने हुन्छ, तर त्यो चाहिँ के हो? फल्स प्रेग्नेन्सी हो है। सो पछि चाहिँ के अरे युएसजीमा नि देखिँदैन अथवा के अरे। एकजना हाम्रो त्यस्तै भएको थियो म्याम, 5 मन्थसम्म। ए, 5 मन्थसम्म कसरी माने 5 मन्थसम्म पिरियड नभएको उहाँको चाहिँ? ए, 5 मन्थसम्म उहाँले के अनि युएसजी नै गर्नु भएन? अचम्मै त, त्यो त 5 मन्थसम्म त कसरी थाहा नहुने हुन्छ र? ओके। ल, तर युएसजी त नगरे त अनि 5 महिनासम्म त युएसजी त नगर्ने त हुँदैन त। होइन, कहिले कहिले त्यो हुने छुट्टै हो, तर के हुन्छ त्यत्रो 5 महिनासम्म त अनि एकचोटि युएस एन्टिनेटल केयर जानु परेन? अँ, मोलर प्रेग्नेन्सीहरू एक्टोपिकमा पनि कहिले कहिले त पोजिटिभै देखाउँछ नि। ल, सो अर्को भनेको तर 5 महिनासम्म त एक्टोपिक भए पनि ब्रस्ट आउट हुन्छ नि त, कहाँ 5 महिना हुन्छ त होइन। सो त्यस्तोहरूले नि हुनसक्छ। अब उहाँहरूको युएसजी गर्दा त देख्नुपर्ने हो, अब त्यत्रो 5 महिनासम्म कस्तो युएसजी नगर्नु भएको रहेछ त, अचम्मै लाग्यो त्यो त है। ल, expected date of delivery EDD निकाल्नु पऱ्यो भने कसरी निकाल्ने रहेछ? एलएमपी लास्ट मेन्स्ट्रुअल पिरियडमा प्लस 9 मन्थ र 7 डेज। अस्ति मैले कसैले फेरि गर्नु सिकाउनु भन्नुभएको थियो कि थिएन अरे यसमा? नत्र म यसमा अहिले आउँदाखेरि सिकाइदिन्छु। के छ यो इडिडी निकाल्न आउँछ होइन? अब त तपाईँहरूलाई अस्ति मैले एकचोटि क्लास लिएको थिएँ नि। आउँछ कि आउँदैन भन्नुहोस् त, नत्र म अघि बढ्छु आउँदैन भने। ओके ल, 9 मन्थ 7 डेज चाहिँ हामीले के गर्नु पर्यो? जोड्नु पर्यो है। ल, Okay, good. So गर्भावस्था चरण चाहिँ हाम्रो कतिवटा हुन्छ? तिनवटा ट्राइमेस्टर हुन्छ, जसलाई फर्स्ट ट्राइमेस्टर, सेकेन्ड ट्राइमेस्टर र थर्ड ट्राइमेस्टर भन्छ। 0देखि 12 हप्ता हो भने चाहिँ कति भन्दो रहेछ? फर्स्ट ट्राइमेस्टर भन्छ है। 13देखि 28 हप्ता सेकेन्ड ट्राइमेस्टर र 29देखि 40 हप्ता चाहिँ के रहेछ? थर्ड ट्राइमेस्टर भन्छ भनेछ भने फर्स्ट ट्राइमेस्टरमा के के सिम्टम्स देखिन्छ त, लक्षणहरू भन्दा चाहिँ बारम्बार पिसाब लाग्नु, इन्क्रिज युरिनरी फ्रिक्वेन्सी। अर्को भनेको महिनावारी, यो फर्स्ट ट्राइमेस्टर है, पहिलो ट्राइमेस्टरमा के हुन्छ भनेको भने महिनावारी रोकिनु। अर्को बिहान। ओके, विक अफ जेस्टेसन चाहिँ देखाइदिनु ल, अहिले देखाइन्छ है त। ल, हिसाबमा बिहान चाहिँ वाकवाकी बान्ता लाग्नु, स्तनहरू दुख्नु, ब्रेस्ट टेन्डरनेस र थकान हुनु भने हामीले चाहिँ याद गर्नलाई चाहिँ "you are my best friend" भनेर सम्झिनु पऱ्यो कि यु भनेको चाहिँ के हो? You are my best फ्रेन्डको you भनेको युरिनरी फ्रिक्वेन्सी इन्क्रिज हुनु, आर भनेको चाहिँ एमेनोरिया, अर्को भनेको my best फ्रेन्डको माईको चाहिँ के रहेछ? मर्निङ सिकनेस रहेछ। अनि त्यसपछि ब्रेस्ट टेन्डरनेस भनेको बेस्ट फ्रेन्डको चाहिँ के रहेछ? ब्रेस्ट टेन्डरनेस रहेछ। र फटिग भनेको चाहिँ फ्रेन्ड रहेछ। यसरी के "you are my best friend" भनेको चाहिँ यसको सिम्टम सम्झिने तरिका हो कि है। ल, के रहेछ? यु भनेको के अरे? युरिनरी फ्रिक्वेन्सी, युरिनरीको फ्रिक्वेन्सी के हुन्छ? इन्क्रिज हुनु। ए भनेको एमेनोरिया भनेको पिरियड, महिनावारी रोकिनु। एमबाट आउने के हो? मर्निङ सिकनेस है, बिहान वाकवाकी लाग्नु। बेस्ट फ्रेन्ड भनेको के रहेछ? बी भनेको के रहेछ? बेस्ट फ्रेन्ड भनेको, बेस्ट भनेको के रहेछ? ब्रेस्ट टेन्डरनेस हुनु। फ्रेन्ड भनेको के रहेछ? फ्रेन्ड भनेको के रहेछ? फटिग है त। ल, सो कहिले कहिले साइन्सहरू है, मैले भनेको थिएँ नि, धेरै कुरा एमसिक्यूमा यस यहाँ छ है, एमसिक्यूमा आउने कुराहरू धेरै छ। सो साइन्समा के रहेछ? ज्याक्विमर अथवा च्याडविक साइन हुँदो रहेछ। सो ज्याक्विमर अथवा च्याडविक साइन भनेको चाहिँ योनि र भल्भा निलो अथवा बैजनी हुनु भनेको पर्पलिस कलर, पर्पल अथवा ब्लुइस कलर हुन्छ भने त्यसलाई के भन्दो रहेछ? च्याडविक अथवा ज्याक्विमर भन्दो रहेछ है, जुन चाहिँ 8 हप्तामा देखिन्छ। सो अर्को भनेको गुडेल साइन भन्छ। गुडेल साइन पनि धेरै प्रायः सोधिरहेको क्वेसन है। सो च्याडविक पनि सोधिरहेको हुन्छ। ब्लुइस र पर्पलिस डिस्कलरेसन हुन्छ भने त्यसलाई के भनिन्छ सर्भिक्स र भजाइनाको भन्यो भने हामीले के गर्नुपर्ने रहेछ? च्याडविक साइनलाई टिक लाउनु पर्ने रहेछ है। यो धेरैजना कन्फ्युज हुनुहुन्छ है यसमा, कहिले च्याडविक गुडेल्स एकै जस्तो लाग्छ, त्यस्तो हुन्छ कि। सो यदि नरम हुन्छ, गुडेल्स भनेको चाहिँ सर्भिक्स जब नरम हुन्छ जुन 6 हप्तामा भने त्यसलाई गुडेल्स साइन भनिन्छ भने ओसियान्डर साइन भनेको चाहिँ ल्याटरल फर्निसेसमा चाहिँ पल्सेसन, फर्निसेसमा चाहिँ पल्सेसन बढ्छ भने त्यसलाई चाहिँ के भनिन्छ? ओसियान्डर साइन भनिन्छ है, पल्सेसहरू बढ्छ भने। सो अर्को भनेको हेगर साइन भनेको तलको लोवर युटेराइन सेगमेन्ट चाहिँ नरम हुन्छ भने चाहिँ हेगर साइन पनि भनिन्छ, जुन चाहिँ 6देखि 10 हप्तामा हुन्छ भने। पाल्मर साइन भनेको चाहिँ युटेरसमा चाहिँ रिदमेटिक कन्ट्र्याक्सन महसुस हुन्छ भने है, रिदम अनुसार कन्ट्र्याक्सन महसुस हुन्छ भने त्यसलाई पाल्मर साइन भन्छ, जुन चाहिँ 4देखि 8 हप्तामा हुन्छ भने। हार्टम्यान साइन भनेको चाहिँ इम्प्लान्टेसनको बेलामा चाहिँ हल्का रक्तस्राव हुन्छ नि, ब्लिडिङ हुन्छ नि, स्पटिङ। सो त्यस्तोलाई चाहिँ हार्टम्यान साइन भनिन्छ, जुनलाई स्पटिङ पनि भनिन्छ है त। ठिक छ। हेगर साइन भनेको लोवर युटेराइन सेगमेन्ट नरम हुनुको साथसाथै अर्को के पनि हो? अर्को के भनेर पनि आउँछ? इस्थमस। इस्थमसको सफ्टनिङ हुँदा पनि के हुन्छ? हेगर्स हुन्छ। यहाँ हेर्नुहोस् त, इङ्ग्लिसमा पनि लेखिदिएको छु ल मैले। यदि सफ्टनिङ अफ सर्भिक्स हुन्छ भने गुडल्स यसरी आउँछ कि तपाईँहरूको एमसिक्यूमा चाहिँ इङ्ग्लिसबाट आउँछ, त्यही भएर इङ्ग्लिसमा पनि लेखिदिएको छु है। सो ब्लुइस डिस्कलरेसन अथवा भल्भा भजाइना कुन हो भन्यो भने कुन रहेछ? च्याडविक है। भल्भा डिस्कलरेसन हुने, ब्लुइस कलर हुने भने च्याडविक। अर्को गुडेल्स भनेको के रहेछ? सर्भिक्स सफ्ट हुन्छ भने चाहिँ गुडेल्स भयो। ओसियान्डर साइन भनेको चाहिँ पल्सेसन, ल्याटरल फर्निसेसमा चाहिँ यदि पल्सेसन इन्क्रिज हुन्छ भने त्यसलाई के भन्छ? ओसियान्डर भन्छ। हेगर्स भनेको के रहेछ? तपाईँको लोवर युटेराइन सेगमेन्ट चाहिँ के भयो? सफ्ट, के अरे, सफ्ट छ, पाल्पेबल छ भने चाहिँ त्यसलाई के भन्दो रहेछ? हेगर साइन भन्छ। कहिले कहिले सफ्टनिङ अफ the cervical, यो सर्भाइकल इस्थमस छ नि, यो इस्थमसको सफ्टनिङलाई के भन्छ भनेर पनि सोध्छ कहिले कहिले है। सो त्यो पनि के रहेछ? हेगर साइनै रहेछ। लोवर युटेराइन सेगमेन्ट भए पनि हेगर साइन, सर्भाइकल इस्थमस भए पनि के रहेछ?
हेगर साइन है। धेरै सोधिरहने भनेको च्याडविक, गुडेल्स अनि हेगर्स है। कहिले कहिले हर्टम्यान पनि स्पटिङलाई कुन साइन मानिन्छ भन्यो भने हर्ट्सम्यान साइन भन्नु पर्यो है। म एकचोटि तपाईँलाई एक दिन म फुल्ली एमसिक्यूको क्लास पनि एक दिन गर्छु, पिर नमान्नु है त। ठिक छ। साइन अलिकति हेर, अलिकति कता कता बुझे जस्तो भयो। ल, सो अर्को के थियो? साइनहरू भयो। यो चाहिँ फर्स्ट ट्राइमस्टरको पढिरहेछौँ है हामीले। सो फर्स्ट ट्राइमस्टरमा हामीले के गर्छौँ? एफएचएस युएसजीले कहिले रेकर्ड गर्छ भनेर नै आउँछ है। सो युएसजीले रेकर्ड गर्ने कहिले रहेछ? 6 हप्तामा है। आफ्टर 6 विक हप्ता रहेछ। आफ्टर 6 विक चाहिँ ओके युएसजीले गर्छ भने डप्लरले आफ्टर 10 विक्स है। डप्लरले चाहिँ 10 विक्सले पछि गर्छ भने एब्डोमिन पनि के हुन्छ? ठुलो हुँदै जान्छ। ए अब हामी सेकेन्ड ट्राइमस्टरमा जाऊँ। सो सेकेन्ड ट्राइमस्टरमा के हुन्छ? 13 to 28 weeks हो है। 0 to 12 first भएपछि 13 to 28 चाहिँ सेकेन्ड हो। यसमा सिम्टम्स के हुन्छ? क्विकेनिङ कहिले हुन्छ भनेर पनि कहिले कहिले सोध्न सक्छ है। सो एक्टिभ फिटल मुभमेन्ट चाहिँ मदरले फिल गर्ने भनेको 16देखि 20 हप्तामा गर्छ भने प्राइमीले 18 र मल्टीले चाहिँ 16मा गर्छ है। यो एमसिक्यूमा आउँछ है, लेख्नु होला है आफूले नि पोइन्ट। कुनै कुनै इम्पोर्टेन्ट भनेको क्वेसनहरू छ भने चाहिँ के अरे याद गर्नु होला है त। ठिक छ। प्राइमीमा कति रहेछ? 18 विक्स, मल्टीमा 16, तर एभरेजमा भन्नुपर्दा 16देखि 20 विक्स है। यदि प्राइमी मल्टी भनेर सोधेको छैन एमसिक्यूमा, जस्ट एक्टिभ फिटल के अरे एक्टिभ फिटल मुभमेन्ट चाहिँ क्विकेनिङ कति बेला, एक्टिभ फिटल मुभमेन्ट पनि भन्दैन, क्विकेनिङ भन्छ। क्विकेनिङ भनेको के हो बुझ्नुपर्छ। क्विकेनिङ भनेको बच्चा मुभ गर्नु, फिटल मुभ गर्नु, मुभमेन्ट एक्टिभली चल्छ नि, त्यसलाई चाहिँ के भनिन्छ? क्विकेनिङ भन्छ है। So quickening is in primi is felt at भन्यो भने 18 हप्ता, quickening in multi is felt at भन्यो भने चाहिँ मल्टीमा चाहिँ कति रहेछ? 16 हप्ता है। So quickening is felt at मात्रै भन्यो भने चाहिँ 16देखि 20 हप्ता है। सो क्लोआज्मा भनेको चाहिँ चाया पोतोहरू देखिन सक्छ। सो सेकेन्डरी एरियोला भयो होइन, अलिकति एरियोलर रिजनहरू अलिक के अरे अलिक ठुलो हुने हुँदै जान्छ। अर्को भनेको कोलोस्ट्रमहरू सिक्रेसन, दुधबाट कोलोस्ट्रमहरू सिक्रेसन हुन्छ। अनि ब्राक्सटन हिक्स कन्ट्र्याक्सन भनेको के हो? हामीले अस्ति ब्राक्सटन हिक्स कन्ट्र्याक्सन पढेछौँ त, के हो? आएको छ, कतिचोटि आएको छ। ब्राक्सटन हिक्स कन्ट्र्याक्सन भनेको केमा पर्छ यो ब्राक्सटन हिक्स कन्ट्र्याक्सन? ट्रु प्रेग्नेन्सीमा कि ट्रुमा कि फल्समा? ओके, पेनलेस कन्ट्र्याक्सन फल्स हो है। यो चाहिँ फल्स लेबरमा पर्छ है, ट्रु लेबरमा पर्दैन, फल्स लेबरमा पर्छ। अब धन्य रौ त्यहाँ। ल भयो। आफ्टर 20 विक्स हुन्छ। अर्को भनेको ब्यालोटमेन्ट अफ युटेरस हुन्छ, जहाँ चाहिँ फिङ्गरले सर्भिक्स ट्याप गर्दा फिटस माथि जम्प भयो जस्तो। अस्ति हामीले यस्तो गरेको थियौँ नि, यस्तो टक टक गर्दाखेरि अस्ति ब्यालोटमेन्टको पनि हामीले एमसिक्यू गरेको थियौँ होइन। सो ब्यालोटमेन्टमा के हुन्छ भन्दाखेरि तपाईँले सर्भिक्सलाई चाहिँ ट्याप गर्दाखेरि चाहिँ फिटस चाहिँ माथि जम्प भए जस्तो हुन्छ कि मुभमेन्ट हुन्छ, जस्तो हल्लिने जस्तो हुन्छ कि। सो त्यो चाहिँ कतिमा हुन्छ? 16देखि 20 हप्तामा चाहिँ हुन्छ भने अस्कल्टेसन अफ फिटल साउन्ड चाहिँ के हुन्छ? स्टेथोस्कोपले चाहिँ 18देखि 20 विक्समा चाहिँ थाहा हुन्छ स्टेथोस्कोपले चाहिँ है। ल, सो एक्ज्याक्ट यति नै भन्ने हुँदैन। 13देखि 28 हप्तामा चाहिँ सिक्रेसनहरू चाहिँ स्टार्ट हुन थाल्छ है, कोलोस्ट्रम चाहिँ सेकेन्ड ट्राइमस्टरमा। ल, अर्को भनेको थर्ड ट्राइमस्टरमा चाहिँ 29देखि 40 विक्सलाई चाहिँ थर्ड ट्राइमस्टर हुन्छ, जुन अहिले क्विकेनिङ भनेको चाहिँ के थियो? फिटल मुभमेन्ट थियो भने अब लाइटनिङ भनेको चाहिँ थर्ड ट्राइमस्टरमा हुन्छ। लाइटनिङ भनेको के हो? फिटलको हेड चाहिँ के भयो भने अब पेल्भिसमा, त्यसले गर्दाखेरि हाम्रो फन्डल हाइट पनि डिक्रिज हुन्छ नि होइन लाइटनिङले गर्दाखेरि। सो आफ्टर 36 विक्स पछि चाहिँ के हुन्छ? फिटलको हेड चाहिँ पेल्भिसमा आएर सेटल हुन खोज्छ, जसलाई चाहिँ लाइटनिङ पनि भनिन्छ र welcome sign of labour पनि भनिन्छ। भने यसमा चाहिँ के हुन्छ? एमेनोरिया भनेको ब्लिडिङ स्टप हुन्छ, त्यसपछि एब्डोमिन इनलार्ज हुन्छ र फ्रिक्वेन्सीको मिक्चुरेसन पनि बढ्छ है। अनि त्यसपछि क्विकेनिङहरू पनि के हुन थाल्छ, अलिक बढी हुँदै जान्छ। अनि यो चाहिँ थर्ड ट्राइमेस्टरमा हुन्छ भने यसको साइन अफ प्रेग्नेन्सी अनि USG is the appearance of gestational sac। हामीले चाहिँ जेस्टेसनल स्याक फर्स्ट हामीले के अरे कन्फर्मेसन गर्ने कुन हो? फर्स्ट साइन त जेस्टेसनल स्याक देखिनु हो नि त, होइन? सो त्यसले गर्दाखेरि चाहिँ फर्स्ट साइन अफ प्रेग्नेन्सी अनि USG is appearance of gestational sac। र यसलाई चाहिँ के भन्छ, अर्लिएस्ट एबनर्मालिटिजहरू चाहिँ हामीले चाहिँ युएसजीको थ्रु चाहिँ हामीले के गर्न सक्छौँ? के गर्न सक्छौँ? युएसजीको थ्रु चाहिँ अर्लिएस्ट एबनर्मालिटिजहरू चाहिँ भेटाउन सक्छौँ भने एनेसेफाली चाहिँ हामीले के गर्छौँ, 10 हप्ता घट्दा घटीमै हामीले के गर्छौँ, एनेसेफालीहरू चाहिँ भेटाउन थाल्छौँ। के हो एनेसेफाली भनेको? के हो एनेसेफाली भनेको? एनेसेफाली भनेको न्युरल ट्युब डिफेक्ट भित्रकै हो है। सो हामीले भन्छ न्युरल ट्युब डिफेक्ट भित्र भास्ट हुन्छ, अलि भित्रहरू अरू पनि छ भने चाहिँ अब यो चाहिँ न्युरल ट्युब डिफेक्ट भनेको अब हाइड्रोसेफाली पनि सम्भव न्युरल ट्युब डिफेक्ट नै हो, होइन? अनि अर्को भनेको के अरे यो अहिले हामी पढेको के अरे स्पाइनल बिफिडा पनि हो, होइन? अनि त्यसपछि अर्को भनेको चाहिँ के अरे यो के अरे एनेसेफाली पनि के हो, स्पाइनल ट्युब डिफेक्ट नै हो है। ल। सो ओके, यो त नेपालीमै रहेछ है त। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, डायग्नोस गर्न सक्छौँ। सो अब हामी विक अफ जेस्टेसन यहाँ भन्नुभएको थियो, एक्चुअली म विक अफ जेस्टेसन सिकाइदिन्छु है त। ल। केमा नोट कहाँ गयो? डक यसमा मिल्छ कि? यो के रहेछ यसमा डक्स? एकै मिनट है त। White board. White board आएको छ? है। सो हामीले चाहिँ विक अफ जेस्टेसन निकाल्नको लागि सो हामीले निकाल्न लागेछौँ अब विक अफ जेस्टेसन है त। ओके, विक अफ जेस्टेसन निकाल्दाखेरि चाहिँ फर्स्टमा हामीलाई के थाहा पाउनु पर्यो? के थाहा पाउनु पर्यो फर्स्टमा भन्नुहोस् त मलाई? एलएमपी है। सो एलएमपी भनेको चाहिँ लास्ट मेन्स्ट्रुअल चाहिँ उसको कति रहेछ भन्दा 2081, उसले दिएको डिटेल अनुसार है, 2081 03 र 09मा रे सपोज भने ऊ अहिले चाहिँ क्लिनिकल भिजिट उसको कहिले हो, ऊ कहिले आएको छ यहाँ भन्दा 2081 साल 7 महिना 27 गते आएको छ अरे। क्लिनिकल तपाईँलाई डक्टरबाटमा भेट्न आएको छ अरे भने अब हामीले पहिला चाहिँ यो कति हप्ता भयो भनेर के गर्नु पर्यो, के अरे कति हप्ता मन्थ भनेर निकाल्नु पर्यो है, कति महिनाको भएछ भनेर निकाल्नु पर्यो। त्यसको लागि हामीले के गर्नु पर्यो, क्लिनिकल भिजिट माइनस एलएमपी, यो दुईटा चाहिँ के गर्नु पर्यो, सब्ट्र्याक्ट गर्नु पर्यो। सो क्लिनिकल भिजिट भनेको कति हो, 2081 07 27 चाहिँ के हो हाम्रो क्लिनिकल भिजिट हो भने एलएमपी कति हो, 2081 03 अनि 09 भनेपछि 27मा 9 घटाउँदा कति भयो, 9 10 11 12 13 14 15 16 17, गर्दाखेरि एट अनि 18 होइन त, 18 दिन भयो। अनि यो कति भयो? चार, होइन, फोर। सो हाम्रो के रहेछ यसको के अरे, कति भएछ गर्भ? 4 months, 4 months plus 18 डेजको रहेछ है त। भने अब हामीले कहिले पनि यो एउटै युनिट भयो भने पो बल्ल के गर्नु मिल्छ, घटाउन बढाउन मिल्छ, हो कि होइन यो? तर एउटा मन्थ छ, एउटा डेज छ भनेपछि यो 18 दिनलाई मन्थमा लानुभन्दा हामीले यसलाई चाहिँ दिनमा लान सजिलो हुन्छ कि हुँदैन? सो 30 डेज गर्ने प्लस 18, सो फोर थ्री जा 12, 120 plus 18 गर्दाखेरि हाम्रो कति आउने भयो एन्सर? 138 आउँछ। यो त दिन हो, तर हामीलाई त विक निकाल्नु परेछ। सो विकमा कन्भर्ट गर्दा केले डिभाइड गर्नुपर्छ? विकलाई केले डिभाइड गर्नुपर्छ भन्नुहोस् त मलाई, विकमा लाँदाखेरि? सातले। भनेपछि सेभेनले चाहिँ हामी के गर्छौँ? 138 डेजलाई चाहिँ हामी के गर्छौँ? डिभाइड गर्छौँ। सेभेन टू जा 14 भनेपछि सेभेन वान जा सेभेन हुने भयो है। सो माइनस गर्दा कति हुने भयो? Seven eight nine ten eleven twelve thirteen, six हुने भयो। सिक्स एट भनेपछि सेभेन कति जा सेभेन नाइन जा कति? 63 होइन? सो नाइन जा 63 भनेपछि यसमा कति रह्यो? फाइभ। भनेपछि हाम्रो एन्सर कति रहेछ? 19। विक अफ जेस्टेसन कति रहेछ? 19, न 19 हप्ता, 19 हप्ता 5 दिन चाहिँ के रहेछ? उसको विक अफ जेस्टेसन चाहिँ रहेछ। बुझ्नुभयो अब? यो चाहिँ हाम्रो एन्सर भयो है। यो 19 चाहिँ विक भयो, फाइभ चाहिँ के भयो? डेज भयो है। अब ठिक छ? अब क्लियर हुनुभयो? ल, ठिक छ। तपाईँहरूलाई अर्को क्लासको लिङ्क मेटाइदिउँ, यो सार्नुभयो? म कहिले नबुझ्ने मान्छे अहिले बुझेँ। होइन, यो त सजिलो लाग्छ त मलाई। ओके ल, लिङ्क आयो, ठिक छ, जोइन हुनु होला उता है त। आजलाई यति नै गरौँ, अनि भोलि क्लास जोइन गरौँला है। भोलि लगभग हाम्रो सकिन्छ होला। यो चाहिँ तपाईँहरूको रिप्रोडक्टिभ हेल्थ नै सायद मैले नै हेर्ने होला, म एकचोटि सरहरूलाई सोध्छु। सो त्यो चाहिँ त्यो हो भने चाहिँ अलि दिन एक दुई दिन अझै क्लास जान्छ, नत्र हाम्रो भोलि चाहिँ सायद सकिन्छ होला है। सो केही प्रब्लम छ कसैलाई? छ? केही प्रब्लम छ भने भन्नुहोस् है।